कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब म आसन ग्रहण गराउँछु। सभा अध्यक्षको आसन ग्रहणका लागि नगरसभाका सभाध्यक्ष तथा पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभाका उपाध्यक्षको आसन ग्रहणका लागि पोखरा महानगरपालिकाको उपप्रमुख आदरणीय मजुदेवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पोखरा महानगरपालिकाका प्रवक्ता श्री मोतीलाल तिमिल्सिनाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस दलका नेता वडा नम्बर 2 का अध्यक्ष श्री दिवसमान प्रधानाङ्गज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले दलका नेता वडा नम्बर 17 का अध्यक्ष श्री राधिका देवी योगी शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विधान समितिका संयोजक श्री पुष्पेन्द्र पाण्डेज्यूलाई आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। लेखा समितिका संयोजक श्री झप्पटबहादुर राणाभाटलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पूर्वाधार समितिका संयोजक श्री नरेन्द्र थापाज्यूलाई आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। आर्थिक विकास समितिका संयोजक श्री बोधबहादुर कार्कीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सामाजिक विकास समितिका संयोजक श्री निर्मला पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक श्री विष्णुप्रसाद बरालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। संस्थागत विकास तथा सुशासन समितिका संयोजक श्री देवकृष्ण पराजुलीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सबै विधान समितिका सदस्य, विषयका समितिका सदस्य, नगरसभा सदस्यज्यूहरू, सहरी योजना आयोगका उपाध्यक्ष, सदस्य, महाशाखा प्रमुख, कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी सबैलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब आजको सभा प्रारम्भ गरिदिनु हुन सभाका सभाध्यक्ष तथा पोखरा महानगरपालिका प्रमुख श्री धनराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। प्रमुख प्रशासकीय अधिकृत तथा पोखरा महानगरपालिकाको यो 15औं नगरसभाका सदस्य सचिव श्यामकृष्ण थापाज्यू। पोखरा महानगरपालिकाको 15औं नगरसभामा आज हामी पोखरा महानगरपालिकाको आफ्नै सभागृहमा उपस्थित भएका छौँ। चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम तथा वर्षका लागि विनियोजन विधेयक तथा बजेट प्रस्तुत गर्ने गरी यो अधिवेशनलाई हामीले त्यसरी सञ्चालन गर्नेछौँ। हामीले पूर्व निर्धारित कार्यक्रम अनुसार आज अपराह्न 2 बजेबाट नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र भोलि बजेट प्रस्तुत गर्ने गरिकन हामीले यो कार्यक्रम आह्वान गरेका हौँ। यस समारोहमा उपस्थित श्रद्धेय उपप्रमुखज्यू, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा यस सभाका सदस्य सचिव श्यामकृष्ण थापाज्यू, सहरी योजना आयोगका उपाध्यक्षज्यू, महानगरपालिकाका प्रवक्ताज्यू, दलका नेपाली काङ्ग्रेस दलका नेता दिवसमान प्रधानाङ्गज्यू, नेकपा एमाले दलका नेता राधिका शाही योगीज्यू, उपनेताहरू पूर्णकुमार गुरुङ तथा निर्मल कुमार दियालीज्यू, सबै समितिका संयोजकज्यूहरू, सम्पूर्ण अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, महाशाखा प्रमुखहरू तथा कर्मचारी मित्रहरू, विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मी मित्रहरू, सबैलाई म यो बैठकमा हार्दिक स्वागत तथा अभिवादन गर्छु। र यो वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि गत आर्थिक वर्ष 2079-80 को महालेखा परीक्षकको प्रतिवेदन भर्खरै एक हप्ता अगाडि हामीलाई प्राप्त भएको छ। त्यो प्रतिवेदनमा महालेखा आयोगको प्रतिवेदनले विगत लामो समयदेखि पोखरा महानगरपालिकामा उठ्नुपर्ने, उठाइनुपर्ने विभिन्न दायित्वहरूलाई उल्लेख गरेर महानगरपालिकाले तत्त क्षेत्रबाट राजस्व असुल उपर गर्नुपर्ने भन्ने निर्देशन गरेको छ। त्यही मध्ये मणिपाल टिचिङ अस्पतालले 2053 सालमा स्थापना भएर तत्कालीन बेलामा घर नक्साका लागि घर नक्सा शुल्क तिरेर अगाडि बढ्ने क्रममा 2059 सालमा देखि लगातार स्वीकृतिका लागि प्रस्ताव पेश गर्दै आएको तर सम्पन्न प्रमाणपत्र नपाएको सन्दर्भमा 2079 12 महिना 10 को पोखरा महानगरपालिकाको 16औं बैठकको निर्णय अनुसार प्राविधिक समितिले दिएको प्रतिवेदनका आधारमा 1 करोड 75 लाख राजस्व लिइकन सम्पन्न प्रमाणपत्र दिने भन्ने निर्णय त्यो उचित भएन, त्यसलाई थप यकिन गर्नु भन्ने समेत निर्देशन गरेको हुनाले सो बैठकलाई 2079 साल 12 महिना 10 गतेको 16औं बैठकको निर्णय नम्बर 8 लाई यो सम्मानित सभा समक्ष त्यो निर्णयलाई बदर गर्ने प्रस्ताव राख्दछु। र सो सम्बन्धमा महालेखा परीक्षकको कार्यालयले कति हो राजस्व तिर्नुपर्ने यकिन गर्नु भनेर भनेको हुनाले पोखरा महानगरपालिकाको सहरी योजना आयोगका सदस्य डाक्टर होम गहिरेको संयोजकत्वमा उपप्राध्यापक पश्चिमाञ्चल क्याम्पसका उपप्राध्यापक इन्जिनियर विमल भण्डारी र अधिवक्ता सुखदेव गौतम तीनजना रहनुभएको सो राजस्व यकिन समिति गठन गर्ने प्रस्ताव राख्दछु। के भयो?
यो राजस्व यकिन समिति बनाउँदा हामी नै निर्णय गर्छौँ, हामी नै जिम्मेवार छौँ। त्यो भएको हुनाले हाकिम साहबको अध्यक्षमा वित्त प्रमुख र सुरेन्द्र पाण्डेको उसमा हुनुपर्छ, त्यहाँका यथार्थ कुरा ल्याउनको लागि समिति बन्नुपर्छ। किनकि जुन यो मणिपालको विषयमा छ, हामी बाहिर भन्दा पनि होम गएर पनि त हाम्रो के अरे सहरी योजना आयोगको हुनुभयो, सुखदेव गौतम पनि त हाम्रो सल्लाहकार हो।
कसको भन्नुभयो? होइन, बाहिरबाट
तर त्यहाँको वास्तविक वित्तीय कुरा के हो र अर्को प्राविधिक कुराहरूमा पनि के हो, त्यसपछि हाकिम साहब पनि जिम्मेवार भएको हुनाले जस्ताको तस्तै ल्याउनको लागि उहाँहरूको संयोजकत्वमा हुनुपर्छ भन्ने हाम्रो माग हो। यो किनभने यो बाहिर भन्दा नि भित्रको कुरा यो कति छ त, यहाँ सबै कुराहरू वित्तीय हिसाबले आउनुपर्छ बाहिरभन्दा पनि समितिको सदस्यमा।
समिति भनेको समिति थप्न पर्यो भन्नुभएको? ठिक छ, अहिले सल्लाह गरेर नाम दिनु होला। अहिले पछाडि लास्टमा म नाम घोषणा गर्नेछु। म दुईटा दलको नेता साथीहरूलाई, तीनजना टेक्निकल साथीहरू, मैले एकजना इन्जिनियर, एकजना विज्ञ र एकजना अधिवक्ताको नाम भने, त्यो बाहेक अरू थप्नुपर्ने साथीहरूको नाम साथीहरूले दिनुहोला। अहिले लास्टमा यसको बारेमा म छलफल गर्नेछु, किन भन्दा यो हट इस्यु भएको हुनाले चाहिँ मैले सुरुमै प्रस्ताव राखेँ। अब म यो सम्मानित सभामा शुभकामना मन्तव्य राखिदिन नेकपा एमाले दलको तर्फबाट दलका नेता राधिका साई योगीजीलाई संक्षिप्त शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु।
समुन्नत पर्यटकीय पोखरा 15औं नगरसभाका सभाध्यक्ष, पोखरा महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, दलका नेता तथा उपनेताज्यू, प्रवक्ताज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण यस सभामा उपस्थित सबैमा हार्दिक अभिवादनसहित नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम 15औं नगरसभा हामी नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। यो कार्यक्रम नीति तथा कार्यक्रम पोखरेलीहरूको भाग्यरेखा कोर्ने दिन हो। त्यसैले हामी सबैले एक मन एकताका साथ भव्य र सभ्य सफलताका साथ शुभकामना व्यक्त गर्दै अगाडि बढ्नु छ भन्ने मैले यो सन्देश दिन चाहन्छु। र देशैभरिको 6वटा महानगर नगरपालिकाभन्दा सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका हो। यो महानगरपालिका पर्यटकीय तथा धार्मिक तथा सम्पदा भएको विश्वभरिको आगमन हुने एउटा आँगन हो। यो आँगनमा यो पोखरालाई समृद्ध पोखरा बनाउनका निमित्त आएका हामी जनताको अभिमतबाट जनताको जनप्रतिनिधि र पोखराको भाग्यरेखा कोर्नलाई हामीलाई सुशासन सहितको नगरपालिका, पर्यावरण सहितको भरिपूर्ण नगरपालिका, धार्मिक सम्पदा तथा गुफा संरक्षण सबै धर्म संस्कृति संस्कार धर्म जाति वर्गको उत्थानको लागि र यहाँको समृद्ध विकासको लागि जिम्मेवार बन्न र बनाउन कर्तव्यनिष्ठ भएर वफादारीका साथ यो भूमिकामा जनताहरूले हामीलाई अनुमोदित गरेर 2 वर्ष गएको छ। यो आज हामीलाई अब 3 वर्ष छ, तर पनि हामीले के काम गर्यौँ के गरेनौँ हामीले आत्मसात गर्नुपर्ने भएको छ। जनताले हामीप्रतिको विश्वास र हामीले गर्नुपर्ने कर्तव्य त्यो चाहिँ मूल्याङ्कनको पाटो छ। र आज निर्वाचित भएर जनसेवा गरेको 2 वर्ष हुँदा हामीले गर्नुपर्ने व्यवस्थित नगरपालिका, सुशासन सहितको नगरपालिका, व्यवस्थित सहितको बस पार्क र वित्तीय सुशासन सहितको महानगरपालिका बनाउनु पर्ने, आर्थिक समृद्धिसँगै जनताको मुहारमा खुसीको एउटा खुसी छाने किसिमका हामीले वातावरण गर्नु पर्थ्यो। आज राजस्व सङ्कलनमा दायरा बढाउने भन्दै गर्दा आज केही त्रुटिपूर्ण कुराहरूले आज हाम्रो बजेट पहिलाको बजेटभन्दा अझै हामीले त्यो अनुरूपको ल्याउन सक्छौँ सक्दैनौँ। हामीलाई अहिले जनताको आवश्यकता धेरै छ, पोखरालाई बनाउनु पर्ने कुरा धेरै गौरवका योजनाहरू छन्, जनताका आवश्यकता छन्, तर स्रोतको अभावले गर्दा हामी कति मिट गर्न सक्छौँ सक्दैनौँ त्यो हाम्रो चुनौतीको विषय छ। र त्यो भनिरहँदा आज बेरोजो दिनौँ दिन बढिरहेको अवस्थामा पोखरा महानगरपालिका बेरोजो लगायतका धेरै कुराहरू, मणिपालको कुराहरू, यहाँका सरसफाइका कुराहरू, यहाँका घाटका कुराहरूमा दिनौँ दिन हामीले सामाजिक सञ्जाल मार्फत हामीले धेरै पोखरालाई, पोखरा महानगरपालिकालाई विश्वभरि चिनाउने काम गरेका छौँ। के यो साँच्चीकै हामीले त्यही गरेको हो त? त्यो प्रश्न चिन्ह त हामी सबैलाई रेज भएको छ। तर हामी अनुशासन हुँदाहुँदै, कर्तव्यनिष्ठ हुँदाहुँदै कहिले काम गर्ने क्रममा त्यस्ता निर्णयहरू, गलत निर्णयहरूले गर्दा आज हामीलाई एउटा आफैले आफैले गरेका निर्णयहरूलाई हामीलाई चाहिँ गिजाइरहेको छ। त्यसैले अब हामीले आजको कार्यपालिकाको बैठकमा हामीले यो ऊ नभनिकन, यो दल त्यो दल नभनिकन यहाँ समष्टिगत रूपले हाम्रा माग र एउटा योजना हाम्रो के हो भने मणिपालको विषयमा छानबिनको समिति गरेर जानुपर्छ भन्ने हाम्रो बिहानको जोरदार माग हो। नेकपा एमाले दलको तर्फबाट मैले यो भन्न चाहन्छु। र यो यस्तो किसिमको किन भयो? हिजो हामीले गुड फेजमा फोहोर मैला व्यवस्थापनको लागि 55 लाखको कार्यपालिकाको निर्णयले गर्दा आज सबै कार्यपालिका र हामीले गलत निर्णय गरे भन्ने कुरा गयो। तर हामीले गुड फेजको लागि काम गरेका थियौँ, फोहोर मैला व्यवस्थापन गर्नुपर्छ भनेका थियौँ। तर कहिलेकाहीँ ती विधिगत रूपले लेख्ने क्रममा निर्णय हाल्दाखेरि त्यो त जनप्रतिनिधिले एउटा नीतिगत निर्णय गर्ने हो, तर त्यहाँभित्र निर्णय लेख्दाखेरिका ती त्रुटिपूर्ण जिम्मेवार सबै हुनु पर्यो नि। त्यस्तो कुरामा हामीलाई जिम्मेवार बनाउनुपर्छ, सबै जिम्मेवारी बन्नुपर्छ भन्ने कुरा म यो कुरा राख्न चाहन्छु। र अब हामीले विशेष गरेर पोखरालाई पोखरा बनाउनको लागि पर्यटकीय राजधानी घोषणा गरिरहँदा आज त्यसका नर्म्सहरू के हुन् त, मिट भए कि भएनन्, अब हाम्रो बजेट तथा नीति कार्यक्रममा त्यो आउनुपर्छ। र साथै गौरवका योजना एउटा वडाको मात्रै नहोला, समग्र पोखरा बनाउने कुरा गौरवका आयोजनाहरू हामीले समावेश गरेर लैजानुपर्छ। आज जे जति मिडियामा यस्ता कुरा आएका छन्, यसलाई जति हामीले वास्तविक सत्य तथ्य जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुनुपर्छ। जसले त्यहाँ के अरे विभिन्न किसिमले बहानाले धेरै कामहरूमा हाम्रा निर्णयहरूलाई दुरुपयोग गरेको छ उसलाई कारबाही हुनुपर्छ। तर वास्तविक हो कि होइन भन्दा हाम्रा मिडियामा जाँदा हामीले हालिहाल्दा त्यो पोखराको नै एउटा गौरवमय इतिहास गुप्ने गरेर पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। समग्र हामी एउटै ढुङ्गामा सुहार गरेको हुनाले एकले अर्कालाई देखाउनुभन्दा पनि हामी मिलेर पोखरालाई बनाउनुपर्छ। जनताका जनजीविका र जनभावनालाई कदर हुने गरेर बजेट तथा नीति तथा कार्यक्रम टाइप हुनुपर्छ भन्ने भनाइ राख्दै आजको यस कार्यक्रममा पोखरा महानगरपालिकामा दलको तर्फ नेकपा एमाले दलको तर्फबाट केही आफ्ना कुराहरू राख्ने दलको तर्फबाट दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै समष्टिगत रूपले फेरि पनि हामी बैठकमा फेरि पनि हाम्रा कुराहरू दर्ज गर्नेछौँ भन्नेछौँ भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अब यसपछि यस सम्मानित सभामा शुभकामना मन्तव्य पेश गर्न म नेपाली काङ्ग्रेसको तर्फबाट दलका नेता श्री दिवसमान प्रधानाङ्गज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव प्रमुख प्रशासक अजिज्यू। यस 15औं नगरसभाका अध्यक्ष एवं पोखरा महानगरपालिका नगर प्रमुख धनराज आचार्यज्यू, उपप्रमुख मन्जुदेवी गुरुङज्यू, महानगरका प्रवक्ता मोतीलाल तिमिल्सिनाज्यू, नेकपा एमाले दलका नेता राधिका योगी साईज्यू, दलका उपनेता पूर्ण कुमार गुरुङ, निर्मल दियालीज्यू, विभिन्न शाखाका सभापतिहरू, महाशाखा प्रमुखहरू, महानगरका वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्य, नगरसभा सदस्यहरू, सर्वप्रथम त 15औं नगरसभा सफलताको कामना गर्न चाहन्छु। हामी पोखरा महानगरपालिका बनाउनको लागि, हामी पोखरा महानगरपालिकालाई विश्वमा चिनाउनको लागि पोखरा महानगरपालिकालाई हाल मात्रै प्रदेश सरकार र महानगरको पहलमा पर्यटनको राजधानी पोखरा हामीले घोषणा गऱ्यौँ। पर्यटनको राजधानी पोखरा घोषणा गर्दै गर्दाखेरि पोखराका हरिया डाँडाहरू, हिम श्रृङ्खलाहरू, यहाँका तालहरू, यहाँका मठ मन्दिरहरू, यहाँका पुरातात्विक संरचनाहरू, यहाँका ऐतिहासिक सांस्कृतिक बाजाहरू, जातिहरू, वेशभूषाहरू, यी सबैको संरक्षण गर्नुपर्ने सिङ्गो पोखरा महानगरपालिकाको कर्तव्य हो। हामी पोखरा महानगरपालिकाले आज नीति कार्यक्रममा छलफल गर्दै गर्दाखेरि महानगरको 15 नगरसभा सम्पन्न गर्दै गर्दाखेरि हामीले 33 वडालाई लक्षित गरेर पर्यटकीय क्षेत्रको रूपमा, पर्यटकीय केन्द्रबिन्दुको रूपमा 33 वडामा हामीले कार्य गरेर अगाडि बढाउनु पर्ने हाम्रो अगाडि खाँचो छ। अर्कोतिर भने पोखरा महानगरपालिकामा हामी निर्वाचित भएर आए पश्चात पोखरा महानगरपालिकालाई चारैतिरबाट घेराबन्दी गरेर प्रहार गरिरहेको अवस्था पनि छ। हामी वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, नगर सदस्यहरू, मेयर, उपमेयर, हामी सबै जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी भएर, जनताप्रति वफादार भएर जनताका विकास र निर्माणका काम, जनतालाई पर्ने समस्याहरू जनताले भनेअनुसार काम गर्नुपर्छ भनेर अथोत प्रतिबद्धता जनाएर शपथ लिएर प्रतिज्ञा गरेर हामी महानगरमा प्रवेश गऱ्यौँ। आज प्रवेश गरेको 2 वर्ष पुरा भएर तेस्रो वर्षमा लाग्दैछ र हामीले 2 वर्षको पाना पल्ट्यौँ भने हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ, त्यो तपाईँ हामीलाई थाहा नै छ। अझ पनि हामी सक्रियतापूर्वक लाग्नुपर्ने अवस्था छ। पोखरा महानगरपालिकाभित्र भएका बेथितिका बारेमा, विसङ्गतिका बारेमा पोखरा महानगरपालिकामा सेवा गरी आउँदाखेरि अपमानित भएका कुराहरू धेरै कुरा उठ्ने गरेका छन्। हाल मात्रै मणिपाल काण्डका रूपमा ठुला ठुला अक्षरले लेखिए, सबै सोसियल मिडियाहरूमा एउटै स्वरमा आवाज बुलन्द भयो। हामी पोखरा महानगरपालिकाका जनप्रतिनिधिहरू लज्जाले शिर निहुराउनु पर्ने अवस्था आएको छ। यो अवस्था कहाँबाट सिर्जना भयो? यो अवस्था कसले सिर्जना गरायो? यो अवस्था सिर्जना गराउनका लागि कसले घुसाए कुराहरू त्यसको निष्पक्ष छानबिन भएर कारवाही गर्नुपर्छ भन्ने कुरा नेपाली काङ्ग्रेस संसदीय दलको माग रहेको छ। जनताको भावना र चाहना अनुसार काम गर्दै गर्दाखेरि यसरी हामीलाई चारैतिरबाट घेराबन्दी गरेर प्रहार भएको छ। यस्तो बेलामा पनि हामी जनप्रतिनिधिहरू मुख दर्शक भएर बस्यौँ भने फेरि पनि हामीमाथि प्रहार हुनेछ। चाहे त्यो अख्तियारले हामीलाई गर्ने प्रश्न किन्नुहोस्, चाहे त्यो अख्तियारले पटक पटक सोधिने प्रश्न किन्नुहोस्, धेरै कुराहरू छन्। यी कुराका बारेमा हामी एकताबद्ध रूपले हामी हिँड्नुपर्नेछ। हामी यो पार्टी र त्यो पार्टी नभनौँ, एकताबद्ध रूपले हिँड्नुपर्ने आजको आवश्यकता छ भने सिङ्गो पोखराको विकास र निर्माणको लागि अगाडि बढ्नुपर्ने पनि आजको आवश्यकता छ। त्यतापट्टि आज हामी लाग्नुपर्छ। हामीले पटक पटक भन्ने गरेका छौँ, पटक पटक प्रश्न गर्ने गरेका छौँ। नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासक अधिकृत तपाईँहरू तीनजना एक ठाउँमा बस्नुहोस्। सिङ्गो पोखराको निर्माणको लागि, सिङ्गो पोखरा महानगरपालिका भित्र भएका व्यथितिका लागि तपाईँहरू छलफल गर्नुहोस् भनेर हामीले पटक पटक भन्यौँ। बस्नुभयो बस्नु भएन मलाई थाहा छैन, तर हाम्रो यो प्रश्न आज पनि यो प्रश्न छ, आज पनि हामी त्यही भन्छौँ, तपाईँहरू बस्नुहोस्, छलफल गर्नुहोस् पोखरालाई अगाडि लाने कुरामा। सिङ्गो पोखरा निर्माणका लागि, सिङ्गो पोखरा विकास निर्माणका लागि पोखराभित्र भएका, महानगरभित्र भएका व्यथिति, विसङ्गति र जनताले भोगेका शास्ति समस्याका बारेमा छलफल गर्नुहोस्, बोलाउनुहोस् हामीलाई। हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ। हामी वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू र हाम्रा सबै वडा सदस्यहरू सक्षम छौँ, सबल छौँ, प्रत्येक कुरामा साथ दिनलाई सबल छन्। त्यस कारणले गर्दाखेरि पनि यो कुराहरू आज भन्नुपर्ने एउटा बाध्यता छ। पर्यटकको राजधानी घोषणा पश्चात अब पोखरालाई पर्यटकीय गन्तव्यको रूपमा, पर्यटक क्षेत्रको रूपमा अब यसलाई हामीले कसरी विकास गर्ने? पर्यटक क्षेत्र त हामीले विकास गरौँ, पोखरामा राम्रो व्यवस्थित बस पार्क छ कि छैन एकपटक हामीले हामीलाई सोधौँ, हामी आफैले आफैलाई सोधौँ। पोखरामा भएका बस पार्कहरूलाई व्यवस्थित किन गर्न नसक्ने, बन्न सक्ने बस पार्कहरूलाई, हुनुपर्ने बस पार्कलाई अब हामीले प्रक्रियामा पुर्याएर त्यसको निर्माण कार्यको लागि अगाडि फाइल किन नबनाउने? यसको लागि पनि सिङ्गो पोखरा महानगरपालिका र 15 नगरसभाले गम्भीर रूपले छलफल मनन गर्नुपर्ने अवस्था आएको छ। बस पार्क निर्माणको कुरामा, बस पार्कमा पर्यटकीय गन्तव्यको रूपमा, पर्यटकीय क्षेत्रको रूपमा कोरला नाका खुलेको छ, मुक्तिनाथका कुरा छन्, यी धेरै क्षेत्रका कुरा छन्, धार्मिक पर्यटकका कुराहरू छन्। यी सबै जानका लागि, आउनका लागि राम्रो व्यवस्थित उचित बस पार्कको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। गौरवको योजना, बहुवर्षीय योजना पति पनि आज हामीले सोच्नुपर्ने अवस्था छ। हामीले पटक पटक भन्ने गरेका छौँ, हामीले ठुला ठुला सपना नदेखाउँ, ठुला ठुला आश्वासन नदिउँ, जे गर्न सक्छ त्यति गरौँ, जे हुन्छ त्यो गरौँ। त्यस कारणले गर्दा ठुला अरबौँको योजनालाई सपना देख्यौँ भने ठुला अरबौँको योजना देख्दै गर्दाखेरि साना साना करोडका योजनाले पनि पोखरालाई संसारमा चिनाइन्छ, पोखरालाई 77 जिल्लामा चिनाइन्छ। त्यसकारण ती योजनाका बारेमा हामीले गम्भीर रूपले छलफल किन नगर्ने, मनन किन नगर्ने? फेवाताल फिर्के खोलाको बारेमा हामीले अब गम्भीर रूपले सोचेर अब हामी अगाडि बढ्नुपर्ने अवस्था छ। अदालतले रोकिया होला, त्यसका बारेमा पनि अब हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। सोध्दैछन्, फेवातालको सपना कहाँ गयो, फिर्केको सपना कहाँ गयो, तालै तालको सहरको सपना कहाँ गयो जनप्रतिनिधिज्यू भनेर हामीलाई प्रश्न गरिरहेका छन्। यसका बारेमा हाम्रो आवाज बुलन्द हुनुपर्छ, यसका बारेमा हामी एकताबद्ध रूपले बोल्नुपर्छ। चाहे त्यो लेखनाथको बारेमा हामी कुरा गरौँ, लेखनाथका बारेमा पटक पटक प्रश्न उठ्ने गर्छ। कहीँ कतै लेखनाथ ओझेलमा परेको त होइन, कहीँ कतै लेखनाथलाई अपमानित गरेको त होइन, कहीँ कतै लेखनाथलाई पोखरा महानगरी होइन भन्न खोजेको त होइन भन्ने कुरा लेखनाथवासी दाजुभाइ दिदीबहिनीहरूबाट भित्रभित्र अन्तर्मनबाट यो कुरा उठेका छन्। हामीले पटक पटक भनेका छौँ। त्यसकारण यो सम्मानित सभाले पनि लेखनाथका बारेमा राम्रोसँग सोचेर त्यसका बारेमा राम्रा योजना, गौरवका योजना, गर्व गर्न लायक योजना ल्याउनुपर्छ भन्ने कुरा हाम्रो मान्यता रहेको छ। विभिन्न गाउँपालिका र विभिन्न ग्रामीण क्षेत्रलाई जोडिएर बनाएको पोखरा महानगरपालिका भौगोलिक रूपले एउटा वडाबाट आफ्नै वडाबाट एउटा ठाउँबाट अर्को ठाउँ जाँदाखेरि दिनभरि हिँड्नुपर्छ, साधनको व्यवस्था छैन, जान आउन गाह्रो छ, सेवाग्राही वडा कार्यालयमा आएर सेवा लिन गाह्रो छ। ती ग्रामीण भेगका वडाहरू, ठुला वडाहरू, त्यसका बारेमा पनि हामीले गम्भीर रूपले किन नसोध्ने? आज त्यो वडाका लागि पनि ती वडाहरूमा एउटा वडा कार्यालयमा जानको लागि बाटो छैन, एउटा वडा कार्यालय जानको लागि हिँडेर जानुपर्ने अवस्था रहेको छ।
बर्खा पऱ्यो भने बाटो बिग्रिन्छ, जान गाह्रो छ, सेवाग्राहीहरूलाई धेरै सास्ती परेको छ। त्यसकारण ती ठुला वडाहरूका बारेमा आज हामीले गम्भीर रूपले सोचेर ती ठुला वडाहरूलाई ग्रामीण क्षेत्र जोडिएर बनेका वडाहरूलाई विकास र निर्माणको बारेमा पर्यटन क्षेत्रको विकास रूपमा हामीले अगाडि बढाउनु पनि आजको आवश्यकता छ। पोखरा कोर सिटी एरिया साना वडा जसले पोखराको पहिचान दिएको छ, पोखराको प्राकृतिक सम्पदा, पोखराको धार्मिक पुरातात्विक संरचनाहरू, मन्दिरहरू भएका, धार्मिक जात्रा भएका विभिन्न महत्त्वपूर्ण ठाउँ रहेका कोर सिटी एरिया, बजार एरियाका बारेमा पनि अब आज हामीले किन नसोच्ने? त्यसकारण हामी यसरी जानुपर्ने आजको आवश्यकता छ। यसको बारेमा हामीले कति मन छलफल गऱ्यौँ, कति मनन गऱ्यौँ, त्यो तपाईँ हामी सबैले बुझेको कुरा हो। अब यसका बारेमा पनि हामीले गम्भीर रूपले सोचेर ती कोर सिटी एरिया, त्यो बजारको केन्द्रित भएका वडाहरूको बारेमा पनि गम्भीर रूपले छलफल गरेर वडाहरूमा हामीले काम गर्छ। काम गर्दाखेरि कुन भेगको वडामा कस्तो किसिमको योजना लाने, कुन भेगको वडामा कस्तो किसिमको कारण लाने भन्ने कुरा पनि आज हामीले छलफल गर्नुपर्छ। किनभने हामीसँग सहरी योजना आयोग छ, सहरी योजना आयोगले बनाएका योजनाहरू कस्ता भनेको त त्यसका बारेमा पनि आज छलफल गर्नु आवश्यकता छ। के हामीले हाम्रो कार्यकालमा हामीले 3 वर्षको योजना बनाउनु पर्यो, 5 वर्ष 10 वर्षको बनाउने, हाम्रो कार्यकालसम्मको लागि योजना बनाउनु पर्यो, त्यसको लागि हामी सब एकताबद्ध रूपले हिँड्नुपर्छ। त्यसकारण यसका बारेमा पनि गम्भीर रूपले सोच्नुपर्ने अवस्था रहेको छ। र आज हिजो अस्तिभन्दा हामी राजस्वमा यसरी खुम्च्यौँ कि हामी उठ्नै नसक्ने गरेर खुम्च्यौँ। हामी भर्खरै निर्वाचित भएर आयौँ, आउँदाखेरि हाम्रो छाती गर्वले फुलेको थियो, हाम्रो शिर गर्वले ठाडो भएको थियो। आज तेस्रो वर्षको कार्यकालमा प्रवेश गर्दा नगर्दै आज हामी शिर निहुराउनु पर्ने अवस्था आएको छ। हिजो हामीले करोडौँको योजना लयौँ, आज हामी लाखको योजनामा खुम्चिनु परेको छ। यो के कारणले? करोडौँबाट लाखमा झऱ्यौँ, लाखबाट भोलि हजारमा झर्नु परोस्, हजारबाट भोलि सयमा झर्नु परोस्, सयबाट भोलि रुपियाँमा झर्नु परोस्, त्यसको लागि जिम्मेवारी कसले लिने? राजस्व किन उठ्न सकेन? यसका बारेमा गम्भीर छलफल गर्नु आवश्यक छ। वडा वडामा राजस्व उठिरहेका छन्, नउठे आएनन्। हिजोको तुलनामा, अस्तिको तुलनामा आज त्योभन्दा धेरै राजस्व प्रत्येक वडामा उठेका छन्, तर राजस्व किन उठ्न सकेन? कुन क्षेत्रमा, कुन ठाउँमा, कुन कार्यक्रममा, कुन कुरामा राजस्व उठ्न सकेन? यसका बारेमा हामीले गम्भीर छलफल गर्नुपर्ने आवश्यकको आजको आवश्यकता छ। हामी यसै गरेर हिँड्न सकेनौँ हो भने राजस्व अझ घट्दै जानेछन् होला। सङ्घ सरकारले अन्तिम किस्ता दिएन होला, प्रदेश सरकारले अन्तिम किस्ता दिएन होला, उनीहरूले नदिए पनि हामीले आफैले आफै अगाडि बढाएर हिँड्नको लागि एउटा मापदण्ड तयार गरेर एउटा निश्चित खाका बनाएर सबै जनप्रतिनिधिहरू हिँडेर अब यसलाई राजस्व सङ्कलनको लागि, राजस्व वृद्धिको लागि एउटा अभियान किन नचलाउने? अब आउने 81-82 श्रावण महिनादेखि अब हामीले एउटा अभियान चलाउँ, घर घरमा दुलाएर राजस्व वृद्धिका लागि काम गर्नुपर्ने आजको आवश्यकता छ। त्यसकारण राजस्व वृद्धि पनि एउटा आवश्यक, यतापट्टि पनि आज हामीले सोच्नुपर्ने अवस्था रहेको छ। र आज पोखरा महानगरपालिकामा घातहरूलाई टेन्डरमा पुर्याउन सकेका छैनौँ, कतिपय टेन्डरमा जानुपर्ने कुराहरू आजसम्म जान सकेका छैनौँ। गएको साल पनि कलम कोर्दा कोर्दै, बैठक बस्दा बस्दै, प्राविधिकले तथ्याङ्क ल्याउँदा ल्याउँदै समय गुज्यो। अहिले पनि कहीँ कतै त्यस्तो अवस्था आउने त होइन। त्यसकारण प्रत्येक घातहरू, प्रत्येक ठेक्का पत्ता लगाउने ठाउँमा तत्काल ठेक्का पत्ता लगाउनुपर्छ, तुरुन्तै यसलाई लाउनुपर्छ, तब पत्ता राजस्व सङ्कलन हुन्छ। यसका लागि पनि गम्भीर रूपले ध्यान लाग्नुपर्ने अवस्था छ। त्यसकारण जहाँ जहाँ ठेक्का लगाउनु पर्यो त्यो ठाउँको लागि एउटा अभियानको रूपमा तत्कालै ठेक्का लगाउनुको लागि के के कुरा पुगेको छैन, कुन कुन मापदण्ड पुगेको छैन, के कुरा रोकेको छ, त्यसको पनि पत्ता लगाएर यसलाई पनि आज अगाडि बढाउनु पर्ने आजको आवश्यकता छ। आज पोखरालाई सफा सुन्दर हराभरा पोखरा भनेर चिन्दथ्यौँ त कता कता ठाउँ ठाउँमा चोक चोकमा फोहोरका डुङ्गुर थुप्रिएका छन्। फोन आउँछन्, टेलिफोन आउँछन्, ए हजुर फलाना ठाउँमा फोहोर भयो, फलाना ठाउँमा गाई मरेका छन्, फलाना ठाउँमा कुकुर मरेका छन्, यस्तो अवस्था छ, फोहोर उठेन भन्ने कुरा उठेका छन्। अब त्यो फोहोर मैला तत्काल उठाएर त्यसको उचित व्यवस्थापनको लागि पनि अब पोखरा महानगरपालिकाले त्यो प्रशोधन केन्द्रका बारेमा गम्भीर छलफल गर्नुपर्ने अवस्था आएको छ। गर्न सकिन्छ भने प्रशोधन केन्द्र गर्न सकिन्छ भने गर्न सकिन्छ भनेर हामीले समय दिनु पर्यो, त्यो लक्ष्य हामी हिँड्नु पर्यो। होइन भने आफ्नो वडाको फोहोर मैलाको व्यवस्थापन आफै आफैले गरौँ, अन्यथा यसले धेरै ठुलो विकृति पैदा गर्छ। त्यसकारण फोहोर मैला उचित व्यवस्थापनको लागि फोहोर प्रशोधन केन्द्रको लागि ठेक्का प्रक्रिया लागि काम अगाडि बढाउनको लागि कहाँ कहाँ के कुराले बाधा अड्काउ भएको छ त्यसलाई फुकाएर तत्काल फोहोर मैला प्रशोधन केन्द्रको लागि पनि अगाडि बढाउनुपर्छ। यदि कहीँ कतै अप्ठ्यारो हुन्छ भने नयाँ विकल्प पनि सोध्नुपर्छ, नयाँ विकल्प साथ अगाडि बढ्नुपर्ने पनि आजको आवश्यकता रहेको छ। संस्कृति सम्पदा जात्रा विभिन्न जात जाति भाषा भाषीले घेरिएको हाम्रो पोखरा महानगरपालिका विभिन्न जातका, विभिन्न धर्मका, विभिन्न संस्कृतिका, विभिन्न रीतिरिवाजका, विभिन्न परम्पराका आफ्नो आफ्नो जात आफ्नो वेशभूषा भएका हामी सबै मिलेर बसेका पोखरेली छौँ। त्यसकारण ती क्षेत्रको उचित व्यवस्थापनको लागि, संस्कृतिको व्यवस्थापनको लागि, जात्राको व्यवस्थापनको लागि, पोखराको ऐतिहासिक ठाउँको व्यवस्थापनको लागि पनि लाग्नुपर्ने आजको आवश्यकता छ। त्यसकारण पोखरा महानगरपालिकाले यतापट्टि पनि ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले टेम्पल टु टेम्पलको कुरा गर्छौँ। तालबारे मन्दिरबाट बिन्दवासिनी मन्दिर, बिन्दवासिनी मन्दिरबाट तालबारे मन्दिर दायाँ बायाँ फुट ट्र्याक गरेर मर्निङ वाकको रूपमा, इभिनिङ वाकको रूपमा अथवा बाह्य र आन्तरिक जोसुकै के अरे पर्यटक आए पनि हिँडेर आउन जान सक्ने अथवा गन्तव्यको रूपमा तालबारी मन्दिरबाट बिन्दवासिनी मन्दिर, बिन्दवासिनी मन्दिरबाट मुक्तिनाथ मन्दिर, मुक्तिनाथ मन्दिरबाट कोर्ला नाकासम्म जानको लागि यत्रो बाटो हामीसँग, यसका बारेमा अब हामीले गम्भीर रूपले छलफल गरेर यो योजनालाई तत्काल अगाडि बढाएर यो योजना सम्पन्न गराउनको लागि टेम्पल टु टेम्पलको अवधारणालाई अगाडि ल्याएर यसका बारेमा पनि गम्भीर रूपले छलफल गरेर पोखरालाई चिनाउनको लागि यो अत्यन्त नै उपयुक्त एउटा चाहिँ के अरे गन्तव्य हो जुन संसारभरि चिनाउन सकिन्छ। यसका बारेमा पनि पोखराले, हामी पोखरा महानगरपालिका सबैले सोच्नुपर्ने अवस्था आएको छ। र यिनै कुराहरू राख्दै र अन्तमा म फेरि पनि आग्रह गर्न चाहन्छु, पोखरा महानगरपालिकाभित्र हुने व्यथितिका बारेमा, पोखरा महानगरभित्र हुने कर्मचारी र जनप्रतिनिधिका बिचमा कहीँ कतै अप्ठ्यारो छन्, कमी कमजोरी छन् भने त्यसलाई अगाडि बढाउनुपर्छ। र हामीले देखेका छौँ कर्मचारीहरूको बारेमा, कर्मचारीहरूले मुद्दा हालेका बारेमा पनि प्रश्न उठेका छन्। मैले पटक पटक भन्ने गरेको छु, बारम्बार भन्ने गरेको छु, पहिला कार्यक्रम अधिकारीलाई भनेको छु, अहिले पनि मैले श्यामकृष्ण थापा सरलाई मैले धेरैपल्ट भने, चेन अफ कमान्ड जबसम्म हुँदैन तबसम्म कोही कुनै पनि कसैको कन्ट्रोलमा हुँदैन। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ, श्यामकृष्ण थापा सर प्रमुख प्रशासक चेन अफ कमान्ड तपाईँले सम्हाल्नुहोस्। तपाईँले चेन अफ कमान्ड सम्हाल्दै गर्दाखेरि निष्पक्ष ढङ्गले सबैलाई बराबर हिसाबले चेन अफ कमान्ड तपाईँले सम्हाल्दै गर्दाखेरि कहीँ कतैबाट तपाईँलाई थ्रेटनिङ आउँछ, कहीँ कतैबाट तपाईँलाई अप्ठ्यारो भने बोलाउनुहोस् हामीलाई, तपाईँको लागि हामी जे सहयोग गर्न तयार छौँ। तर चेन अफ कमान्ड हुन्छ, बराबर रूपले समानुपातिक रूपले सबै वडालाई सबै कर्मचारीलाई हेर्नुहोस्, अगाडि बढ्नुहोस्, चेन अफ कमान्ड सम्हाल्नुहोस्। र अनुशासनमा हामी बसेनौँ भने भोलि यसले पनि पोखरा महानगरपालिकामाथि हेर्ने प्रश्न धेरै हुन सक्छन्। यी कुराहरूलाई पनि हामीले गम्भीर रूपले हेर्नुपर्ने अवस्था आएको छ। र यिनै कुरा राख्दै अन्तमा म फेरि पनि भन्न चाहन्छु, हामी बिचको एकता कायम रहिरहोस्, हामी सबै जनप्रतिनिधि बिचको एकता कायम रहोस्। हामी कुनै पनि राजनीतिक पार्टीबाट जितेर आए पनि हामी सबै जनप्रतिनिधिहरू, वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्य, मेयर, उपमेयर, हामी एउटै डुङ्गाका यात्री हौँ। कर्मचारी मित्रहरू सबै, चाहे प्रमुख प्रशासक किन्नुहोस्, चाहे तल्लो दर्जा कर्मचारी किन्नुहोस्, हामी सबै एउटै डुङ्गामा सवार यात्री हौँ। कहीँ कतै त्यो डुङ्गामा सानो प्वाल मात्र पऱ्यो भने त्यो डुङ्गामा हामी सबै डुब्नेछौँ। त्यसकारण पोखरा महानगरपालिकाको विकास र निर्माणको गतिलाई, पोखरा महानगरपालिकालाई नेपालकै पर्यटकीय सहर घोषणा गरिसकेपछि पर्यटकीय राजधानीको रूपमा पोखरालाई विकास गराउनको लागि, पोखरामा भएका बत्तीहरूको सौन्दर्यीकरणको लागि, यी सबै कुराका लागि एकताबद्ध रूपले हिँड्नका लागि हामीलाई यो 15औं नगरसभाले शुभकामना दियोस्, म्यान्डेट दियोस्, हामी एकताबद्ध भएर हिँडौँ। र अन्तमा म फेरि पनि भन्न चाहन्छु, मणिपाल काण्डका बारेमा, मणिपालमा भएका गम्भीर प्रश्नका बारेमा मलाई लाग्छ यसका बारेमा हाम्रा मेयर, उपमेयर, हाकिम साहबहरूले यसका बारेमा उचित जवाब यो सम्मानित सभालाई पक्का पनि दिनुहुन्छ भन्ने लाग्छ। मलाई लाग्छ अघि सदस्य साथीहरूले ताली बजाएर भन्नुभयो, सदस्य साथीहरूले उठेर भन्नुभयो, अध्यक्ष र कार्यपालिका सकेन भने हामी गर्छौँ भनेर भन्नुभयो। म धन्यवाद दिन चाहन्छु सदस्य साथीहरू, जुन एउटा खुबी, जुन एउटा हिम्मत तपाईँ वडा सदस्य साथीले गर्नुभयो, त्यसको लागि सबै वडा सदस्य साथीलाई म नेपाली काङ्ग्रेस संसदीय दलको नेताको तर्फबाट सबै वडा सदस्य साथीहरूलाई, नगर सभा सदस्यलाई सलोट गरेर धन्यवाद दिन चाहन्छु। तपाईँहरूको त्यो जोस, तपाईँहरूको त्यो जागर, तपाईँहरूको त्यो उत्साह, तपाईँहरूको त्यो हौसला कहीँ कतै मर्न नदिनुहोस्, अगाडि बढ्नुहोस्। हामी तपाईँलाई जहाँ पनि जस्तो बेला पनि साथ दिन्छौँ र सदस्यहरूको पनि सम्मानित र सदस्यहरूलाई पनि सम्मान अनुसार तालिम, गोष्ठी, सेमिनार प्रत्येक ठाउँमा सहभागिता गराएर सदस्यहरूको सम्मानमा एउटा कार्यक्रम होस् भन्ने कुरा राख्दै म फेरि अन्तमा 15औं नगरसभाको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाली कङ्ग्रेस दलको तर्फबाट दलका नेता दिवसमान प्रधानाङ्गज्यू, 15औं नगरसभामा यहाँले प्रस्तुत गर्नुभएका विषयहरू र शुभकामनाप्रति म धन्यवाद दिन चाहन्छु। उपप्रमुखज्यू तथा उपाध्यक्षज्यू तथा यस सभाका सदस्य सचिव तथा उपस्थित सम्पूर्ण सभासद मित्रहरू, पोखरा महानगरपालिकाको 15औं नगरसभामा पोखरा महानगरपालिकाको तर्फबाट आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। पोखरा महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सहरी योजना आयोगका उपाध्यक्षज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई पोखरा महानगरपालिकाको नगरसभाको यस गरिमामय 15औं नगरसभामा हार्दिक स्वागत गर्दछु। मुलुककै सबैभन्दा ठुलो यस महानगरको 15औं नगरसभाको ऐतिहासिक अवसरमा महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को आर्थिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले खुसी तथा गर्वको अनुभूति गरेको छु। यस अवसरमा सर्वप्रथम मुलुकको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना एवं समृद्धि र अग्रगमनका लागि भएका सबै राजनीतिक परिवर्तन तथा आन्दोलनहरूमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु। साथै यस वर्ष वडा नम्बर 30 का वडा सदस्य श्री मङ्गलकाजी मानन्दरज्यूको दुःखद निधन भएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसरी नै गत वर्ष वडा नम्बर 4 का वडा सदस्य सञ्जय श्रेष्ठज्यू पनि हामी बीच रहनु भएन। हामी एकसाथ निर्वाचित भएका नगरसभाका सदस्यज्यूहरूमध्ये दुईजना साथीहरूलाई गुमाउनु पर्दा हामी अत्यन्त पीडामा छौँ। समुन्नत पर्यटकीय पोखरा, दीर्घकालीन सोच र समुन्नत पोखराको आधार, सबल अर्थतन्त्र पूर्वाधार ध्येय अनुरूप पोखरा महानगरपालिकाले अङ्गीकार गरेको नीति, स्वीकृत कार्यक्रम, स्वीकृत वार्षिक कार्यक्रम तथा महानगरवासीको बृहत्तर हितका लागि अघि सारिएका रणनीतिक महत्त्वका विभिन्न नीति, कार्यक्रम तथा आयोजना कार्यान्वयनमा साथ, सहयोग, सहभागिता एवं यो वितरण एकछिन, यो वितरण गर्नु, पहिला वितरण गरिदिनु होला। भन्नुहोस् है, वितरण गरौँ न पहिला। कर्मचारी मित्रहरू यो सबै सदस्यहरूलाई बाँड्नु होला। साथीहरू, अब यसमा यो टेक्निकल कुरा हो, कार्यपालिकाको बैठक ढिलो गरी त्यहाँबाट पास गर्नुपर्छ होइन, सिस्टम कुरा हो। फोटोकपी गरेर आउँदा थोरै ढिलो भएको होला, बाहिर ल्याउँदै हुनुहुन्छ, एकैछिन धैर्य गरौँ। होइन, आइसक्यो होला भनेर हो, आइसक्यो होला भनेर एकैछिन धैर्यता गर्नुहोस्।
ठिक छ, बाहिर ल्याउँदै हुनुहुन्छ, बाँड्दै हुनुहुन्छ, एकैछिन धैर्य गरौँ। ठिक छ, तपाईँहरूको हातमा परेपछि मात्रै पढ्छु मैले, धैर्यता गरौँ एकछिन। हजुर, शुभकामना दिने हो, शुभकामना दिने हो। आइसक्नु भएन? वितरण सुरु गरौँ, वितरण सुरु गरौँ। आएन? वितरण गरौँ, वितरण गरौँ पहिला। होइन, यस्तो हो धनदेवीजी, यस्तो भर्खरै कार्यपालिकाले सिस्टम अनुसार कार्यपालिकाले पास गर्नु पर्यो, त्यसपछि नगरसभामा लैजाने निर्णय गर्नु पर्यो। नगरसभामा आउँदा फोटोकपी गरेर आउँदा थोरै ढिलो मात्रै भएको हो, यसमा कुनै ठुलो केही बिग्रिया छैन। ल वितरण गरौँ, वितरण गरौँ सर। पछाडिबाट नारायणजी, पछाडिबाट दिँदै आउनुहोस् त। तयार नभएको होइन, तयार भएको, तर यहाँ टेक्निकल कारणले भित्र नल्याएको कारणले मात्रै। तयार नभएको भए 2 मिनटमा हातमा कसरी आउँथ्यो भने। सबै साथीहरूको हात हातमा पर्यो।
पोखरा महानगरपालिकाको यो सम्मानित नगरसभा छ, यो लाइभ पनि भइरहेछ। त्यसो भएको हुनाले अनुशासितपूर्वक आफ्नो कुराहरू शिष्टतापूर्वक राख्नुहोला। म यहाँहरूलाई बोल्ने समय आउँदाखेरि बोल्ने अनुमति दिनेछु र यहाँहरूले अनुमति लिएर बोल्नुहुनेछ र सभाको मर्यादाभित्र बसेर यहाँहरूले आफ्ना कुराहरू राख्नका लागि म अनुरोध गर्न चाहन्छु। म समय दिन्छु, बस्नुहोस्।
यसमा पढाउने मिस्टेक भयो भने एकै पढिन्छ आनन्द
के भन्छ?
होइन, त्यसमा पनि अलिअलि चेन्ज गरेको भने एकै पढिन्छ नि त।
यो ठुलो छ, यही ठिक छ।
हो, फेरि कहिले मिस्टेक यो भएन भने फरक आयो भन्छ नि त।
कति पुग्यो? 5। के भयो? के अरे? के भन्नुभयो? बुझ के भन्नुभयो? ठिक छ, ठिक छ। ल बसौँ बसौँ बसौँ, सबै आसन ग्रहण गरौँ सभासद मित्रहरू। नेपालको संविधान बमोजिम स्थानीय तहको दोस्रो निर्वाचनपछि हामी जनप्रतिनिधिहरूले कार्य जिम्मेवारी सम्हालेको 2 वर्ष व्यतीत भएको छ। यस अवधिमा महानगरपालिकाले नागरिकमा आशा र भरोसा जगाउँदै महानगरवासीको सुख र समुन्नतिका लागि प्रतिबद्धताका साथ आफ्ना नीति र कार्यक्रम कार्यान्वयन गर्दै आएको विदितै छ। चालु आर्थिक वर्ष महानगरपालिकाको प्रथम त्रिवर्षीय आयोजनाको अन्तिम वर्ष भएकोले विगतको उपलब्धि र अनुभवबाट सिक्दै आगामी आर्थिक वर्षदेखि नै लागू हुने दोस्रो पञ्चवर्षीय योजना आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म तयार भएको छ। नेपाल सरकारको 16औं योजना तथा गण्डकी प्रदेश सरकारको दोस्रो पञ्चवर्षीय योजनाले सम्प्रेषण गरेको वार्षिक औसत आर्थिक वृद्धि दर क्रमशः 7.1% र 8.3% को लक्ष्य हासिल गर्न योगदान गर्ने गरी महानगरपालिकाले 8.4% वार्षिक औसत आर्थिक वृद्धिको लक्ष्यसहित दोस्रो पञ्चवर्षीय योजना तर्जुमा गरिएको छ। पोखरा महानगरपालिकाको सीमित स्रोत र साधनको विवेकपूर्ण तथा उच्चतम परिचालन गर्दै योजनाबद्ध विकास अभियानद्वारा अपेक्षित प्रतिफल हासिल गरी सहरी योजना आयोग गठन गरी महानगरपालिकाको नीतिगत तथा कानुनी सुधार, सेवा प्रवाह र विकास व्यवस्थापनमा सहयोग, सहजीकरण र पृष्ठपोषण प्राप्त गर्न आयोगलाई परिचालन गरिएको छ। पोखरालाई ब्रान्डिङ गर्दै पोखरा प्रवर्धन मार्फत पोखरा गण्डकी प्रदेशको मात्र नभएर मुलुककै आर्थिक विकासमा गुणात्मक फड्को मार्न योगदान गर्ने उद्देश्यले गण्डकी प्रदेशको राजधानी तथा प्राकृतिक, सांस्कृतिक र साहसिक सम्पदाको अनुपम सङ्गम पोखरालाई यही 2080 12 महिना 4 गते विधिवत रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट मुलुककै पर्यटन राजधानी पोखरा घोषणा गरिएको छ। तथ्य, प्रमाण र वस्तुनिष्ठ आधारमा सही योजना परिचालन, छनौट, कार्यान्वयन गरी अपेक्षित नतिजा हासिल गर्न मार्गदर्शक मानिने विस्तृत विवरणसहित महानगरपालिकाको विद्युतीय पार्श्वचित्र डिजिटल प्रोफाइल तयार गरिएको छ। अब महानगरपालिकाको आगामी सबै योजना तथा कार्यक्रम तथ्य र प्रमाणका आधारमा तर्जुमा गर्ने विश्वसनीय आधार तयार भएको छ। समृद्धिको लागि सरोकारवालासँग हातोमालो गर्दै अघि बढ्ने नीति अनुरूप विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क र एसियाली विकास ब्याङ्क, एडिबी, जाइका, कोइका, युएनडिपी, युएसएआइडी लगायत विभिन्न अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँगको आर्थिक तथा प्राविधिक सहयोगमा रणनीतिक महत्त्वका विभिन्न विकास आयोजनाहरू सञ्चालन भइरहेका र सञ्चालनको क्रममा रहेका छन्। जसमध्ये विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कको आर्थिक सहयोगमा सञ्चालित नेपाल सहरी शासकीय तथा पूर्वाधार विकास आयोजना एनयुजिआइपी अन्तर्गत तालचोक मेघनाथ सडक निर्माणको कार्य भइरहेको छ। सिसुवा सिसाघाट सडक खण्डमा सडक निर्माण कार्य सुरु भएको छ। दोबिल्ला बागमारा पुणिटार सडक निर्माणको ठेक्का सम्पन्न भई जोइन्ट सर्वे सुरु भएको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित सहरी उत्थानशील तथा जीवनयापन सुधार आयोजना URLIP अन्तर्गत infrastructure and urban design improvement, ecotourism, trail development and Seti Gorge tourism product अन्तर्गत विभिन्न 8वटा उपआयोजनाहरू कार्यान्वयनको प्रक्रियामा सुरु भइसकेका छन्। अन्य विकास साझेदारहरूसँग सम्पन्न सम्झौता बमोजिम आयोजनाहरू कार्यान्वयनका लागि विभिन्न चरण र प्रक्रियामा अगाडि बढेको छ।
जाइकाको अनुदान सहयोगमा महानगरपालिकाभित्र मलमूत्र प्रशोधन सम्बन्धी आयोजनाका लागि ग्रान्ट स्वीकृत भएको छ। यसैगरी पोखरामा ढल भल र फोहोर पानी व्यवस्थापन गर्न सो सम्बन्धी परियोजनाको गुरुयोजना तयार भई कार्यान्वयनका लागि नेपाल सरकार र जाइका बीच सम्झौताको अन्तिम चरणमा पुगेको छ। कोइकाको सहयोगमा रिसाइकल र अपसाइकल मार्फत हरित रोजगारी सिर्जना सहितको कार्यक्रम सञ्चालन गर्न जीबीजेड परियोजना सुरु भएको छ। कोइकाकै सहयोगमा ग्रिन ट्रान्सपोर्टेसनको प्रणाली लागू गर्न पहिलो चरणको कार्यक्रम सुरु भई सो परियोजना कार्यान्वयनका लागि आवश्यक पर्ने सामग्रीहरू नेपालको सीमा भन्सारमा आइपुगेको छ। पोखरालाई स्वच्छ, सफा, हरियाली र सुन्दर सहरको रूपमा विकास गर्न विज्ञहरूको सहयोगमा स्वच्छ सहर, हरित सहर, ग्रिन सिटी क्लिन सिटी परियोजनाको प्रारूप तयार गरिएको छ। महानगरपालिका स्थित कृषि योग्य बाली तथा बाँझो जमिनमा व्यावसायिक कृषि वा उद्यम व्यवसाय सञ्चालनलाई प्रोत्साहन गर्न भूमि ब्याङ्क स्थापना गरी खाली तथा बाँझो जमिनको व्यवस्थापन गर्ने प्रक्रिया अघि बढाइएको छ। महानगरपालिकामा उद्यम व्यवसाय प्रवर्धन तथा रोजगारीका अवस्था सिर्जना गर्न उद्यम क्लिनिक, वृत्ति परामर्श तथा रोजगार मेला, पोखरा आइडिया मार्ट, स्टार्टअप प्रोत्साहन जस्ता नवीनतम कार्यक्रम सम्पन्न भएको छ। यस अवधिमा विभिन्न विषयमा 1000 भन्दा बढीजनालाई व्यावसायिक तथा सिप विकास तालिम प्रदान गरिएको छ। भूमि आयोगसँगको समन्वयमा महानगरपालिकाभित्र भूमिहीन दलित 3418, भूमिहीन सुकुम्बासी 4018 र अव्यवस्थित बसोबासी 1083 गरी 18,529 जनालाई निस्सा वितरण गरिएको छ। महानगरपालिकाभित्र शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्न, कानुनको परिचालना गर्न गराउन, विपद व्यवस्थापन लगायतका नियमित तथा आकस्मिक कार्य परिचालन गर्ने उद्देश्यले मौजुदा सङ्ख्यामा थप 48 जना नगर प्रहरी नियुक्त गरी अनुशिक्षण प्रस्ताव परिचालन गरिएको छ। गत 11औं नगरसभाबाट पारित वार्षिक नीति तथा कार्यक्रम कार्यान्वयनबाट प्राप्त उपलब्धि र सिकाइको समीक्षा गर्दै नतिजाका आधारमा उत्कृष्ट देखिएका कार्यक्रमहरूलाई अझ परिष्कृत गर्दै प्रतिबद्धता गर्ने प्रतिबद्धतासहित निरन्तरता दिने नीति अवलम्बन गरिएको छ। राजस्व प्रशासन सुदृढीकरण गर्दै करदातालाई सहज रूपमा राजस्व भुक्तानी गर्ने व्यवस्थाका लागि अनलाइन प्रणाली सञ्चालनमा ल्याइएको छ। महानगरपालिकाको कार्यक्षेत्र, बोझ, प्रकृति र कार्य विशिष्टताका आधारमा सेवा प्रवाहलाई थप गुणस्तरीय, पारदर्शी, सरल र सहज बनाउन चुस्त सङ्गठन संरचना, मितव्ययी दरबन्दी कायम गर्ने उद्देश्यले महानगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण O&M survey सम्पन्न भई प्रतिवेदन तयार भएको छ। राजस्व परिचालनको विभिन्न प्रयासका बावजुद आगामी आर्थिक वर्षमा जाने स्रोतको चापलाई मध्यनजर गरी अनिवार्य दायित्व र दूरगामी रणनीतिक महत्त्वका कार्यक्रमलाई आयोजनामा प्रस्तुत गरेको छु। संस्थागत विकास तथा सुशासनतर्फ महानगरपालिका तथा मातहत निकायका सुशासन सुदृढीकरण तथा सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन विधि, पारदर्शिता, जवाफदेहिता र सदाचारिता अवलम्बन, सुशासन प्रवर्धन अवधारणा अनुरूप नीतिगत, कानुनी र प्रक्रियागत सुधार गरी सार्वजनिक सेवालाई थप मितव्ययी, सरल, छिटो, छरितो र पारदर्शी तथा प्रविधि मैत्री बनाउँदै लगिनेछ। सेवा प्रवाह, विकास व्यवस्थापन र न्याय सम्पादन प्रक्रियालाई स्वतःस्फूर्त, विश्वसनीय र नागरिकको पहुँच अभिवृद्धि गर्न सुशासन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। जनप्रतिनिधि तथा राष्ट्र सेवक कर्मचारीको क्षमता विकासका लागि क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। कर्मचारीको वृत्ति विकास सुनिश्चितता तथा प्रोत्साहनका लागि नेपाल सरकार तथा गण्डकी प्रदेश सरकारसँग आवश्यक समन्वय तथा पहल गरिनेछ। महानगरपालिकामा कर्मचारी पदस्थापन, सरुवा र कामकाज खटाउने कार्यलाई व्यवस्थित, पारदर्शी, अनुमानयोग्य बनाउन यस सम्बन्धी मापदण्ड कार्यान्वयन गरिनेछ। महानगरपालिकाका नगर कार्यपालिकाको कार्यालय तथा मातहत वडा कार्यालयबाट हुने सेवा प्रवाह तथा विकास व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक जनशक्ति व्यवस्थापन, अनुकूल कार्य वातावरण तथा सूचना प्रविधिको दृष्टिले सुधार गर्दै लगिनेछ। महानगरपालिकाको योजना, वार्षिक नीति तथा कार्यक्रम र बजेटबीच तालमेल मिलाई दोस्रो पञ्चवर्षीय योजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। महानगरपालिकाबाट जारी भएका कानुनहरूको एकीकृत सङ्गालो प्रकाशन गरिनेछ। महानगरपालिकाबाट जारी भएका कानुनहरूलाई आवश्यकता अनुसार संशोधन तथा अद्यावधि गरिनेछ। आन्तरिक स्रोतको परिचालनको दिगो बनाउन राजस्व परिचालन सम्बन्धमा आवश्यक अनुसन्धान, अध्ययन तथा प्रवर्धन गर्न, अनुगमन तथा कारवाहीलाई तीव्र बनाउन मौजुदा सङ्गठनात्मक संरचना तथा कार्यपद्धतिमा सुधार गरिनेछ। राजस्व प्रणालीलाई प्रविधि प्रयोग गरी सरल, सहज र विश्वसनीय बनाइनेछ। राजस्व प्रशासनमा कार्यरत जनशक्तिको क्षमता विकास गरी राजस्व प्रशासन सुदृढीकरण गरिनेछ। विद्युतीय माध्यमको प्रयोग गरी घरबाटै राजस्व प्रदान गर्न सकिने गरी अनलाइन सेवालाई थप प्रभावकारी बनाइनेछ। महानगरपालिकाको आन्तरिक नियन्त्रण प्रणाली तथा आन्तरिक लेखा परीक्षण कार्यविधिको प्रभावकारी कार्यान्वयन गरिनेछ। प्रमुख प्रशासकीय अधिकृत र महाशाखा प्रमुख तथा शाखा प्रमुखहरूको बीच कार्य सम्पादन सम्झौता गरी कार्यान्वयन गरिनेछ। कार्य सम्पादन सम्पदाको सम्झौताको कार्यान्वयनलाई कर्मचारीको वृत्ति विकाससँग आबद्ध गरिनेछ। देशको प्रशासनिक, सुरक्षा, प्राविधिक, प्राध्यापन लगायतका विभिन्न विधामा उल्लेखनीय योगदान गरी सेवानिवृत्त जीवन बिताइरहेका पूर्व राष्ट्रसेवकहरूको ज्ञान, सिप, दक्षता तथा अनुभवलाई महानगरपालिकाको समृद्धिमा उपयोग गर्न प्रेरित गरिनेछ। यसका लागि पूर्व राष्ट्रसेवक सम्मान तथा परिचालन नीति निर्माण गरी कार्यान्वयन गरिनेछ। महानगरपालिकाको नीति, योजना तथा प्राथमिकतामा परेका जनसरोकारका महत्त्वपूर्ण विषयहरूलाई तत्काल सम्बोधन गर्न तत्काल सुधार योजना निर्माण गरी लागू गरिनेछ। पोखरा महानगरपालिकाको दीर्घकालीन योजना तथा रणनीतिक कार्ययोजना तर्जुमा गरिनेछ। महानगरपालिकामा कार्यरत नगर प्रहरीको क्षमता विकास, उत्प्रेरणा तथा मनोबल अभिवृद्धिका लागि क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। नगर प्रहरीको लागि छुट्टै ब्यारेकको व्यवस्था गरिनेछ। उपभोक्ताहरूको हित र सुरक्षाका लागि दैनिक उपभोग्य वस्तु तथा सेवाको सहज आपूर्तिको व्यवस्था, वस्तु वा सेवाको उपयुक्त मूल्य र गुणस्तर कायम गर्न, बजारमा अवाञ्छित गतिविधि तथा गैर कानुनी कार्य हुन नदिन नियमित तथा आकस्मिक रूपमा बजार अनुगमन गर्ने कार्यलाई थप प्रभावकारी बनाई निरन्तरता दिइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अवलम्बन गर्दै भ्रष्टाचार नियन्त्रणका लागि आचार संहिता कार्यान्वयन, प्रविधिको अधिकतम प्रयोग, अनुगमन चेतना अभियान र खरिद लगायतका प्रक्रिया र सेवा प्रवाहमा पारदर्शिता अपनाइनेछ। महानगरपालिकामा हुने सार्वजनिक खर्च व्यवस्थापनलाई विधिसम्मत बनाउँदै कुल खर्चमा बेरुजु प्रतिशत घटाउँदै लगिनेछ। बेरुजु सम्परीक्षणलाई प्राथमिकतामा राखी छुट्टै बेरुजु सम्परीक्षण कार्यदल गठन गरी परिचालन गरिनेछ। राजस्व परिचालनमा समेत योगदान पुग्ने गरी सम्पत्ति कर, मालपोत कर, भूमि करलाई व्यवस्थित गर्न GIS tracking प्रणालीको विकास गरी कार्यान्वयन गरिनेछ। घर कोठा बहालमा दिने तथा बहालमा लिन चाहनेका लागि सहज हुने गरी छुट्टै वेब प्रणाली विकास गरी घर बहाल करलाई महानगरपालिकाको करको दायरामा ल्याई कार्यान्वयन गरिनेछ। महानगरपालिकामा सञ्चालन हुने विकास आयोजनाको पहिचान, छनौट, प्राथमिकीकरण र बजेट व्यवस्थापनलाई विधिसम्मत र पारदर्शी बनाउन आयोजना बैङ्क व्यवस्थापन प्रणाली लागू गरिनेछ। जनताको जीवनस्तर उठ्ने, स्थानीय बासिन्दाको सहभागिता जुट्ने र स्थानीय स्रोत साधनको सिप प्रयोग हुने दिगो विकास र वातावरण संरक्षण तथा सम्वर्धनमा सघाउ पुग्ने आयोजना तथा कार्यक्रमलाई प्राथमिकता दिइनेछ। साथै विकास खर्चलाई रोजगारीसँग आबद्ध गरिनेछ। महानगरपालिकाका वडाहरूको जनसङ्ख्या, भौगोलिक पूर्वाधारको अवस्था, विभिन्न सुविधाहरूको स्तर, भौगोलिक विकटता आदिको वस्तुनिष्ठ विश्लेषण गरी सन्तुलित विकास गर्न आवश्यक नीति, योजना, कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्दै लगिनेछ। पोखराको घरधुरी सर्वेक्षणबाट प्राप्त तथ्य र तथ्याङ्कको आधारमा समाजवाद उन्मुख कार्यक्रमको पहिचान गरी समन्वयात्मक रूपमा कार्यान्वयन प्रक्रिया अघि बढाइनेछ। सार्वजनिक जग्गा तथा सम्पत्तिको संरक्षण गर्न तथा अतिक्रमण हटाउन स्थानीय प्रशासन समितिको सहयोग र समन्वयमा विशेष अभियान सञ्चालन गरिनेछ। न्यायिक समितिको क्षमता विकास गर्दै न्याय सम्पादन प्रक्रियालाई थप निष्पक्ष, गुणस्तरीय र विश्वसनीय बनाउँदै लगिनेछ। न्यायमा नागरिकको पहुँच अभिवृद्धि गर्न नागरिकसँग न्यायिक समिति अभियानलाई विस्तार गर्दै लगिनेछ। मेलमिलाप पद्धतिद्वारा ससाना विवाद समाधान गर्न प्रोत्साहित गर्दै मेलमिलापकर्ताको क्षमता विकास गर्दै लगिनेछ। विपद पूर्व जोखिम आङ्कलन, जोखिम पूर्व चेतावनी, विपद प्रक्रिया प्रतिकार्य तयारी, विपद जोखिम न्यूनीकरण, पुनर्स्थापना तथा पुनर्लाभको लागि विपद पूर्व तयारी तथा प्रतिकार्य योजना DPRP निर्माण गरी समन्वयात्मक रूपमा कार्यान्वयन गरिनेछ। विपद व्यवस्थापनमा शीघ्र र विश्वसनीय सूचना प्रवाह र प्रभावकारी प्रतिकार्यको लागि समन्वय गर्न महानगरपालिका विपद व्यवस्थापन शाखाको समन्वयमा सुरक्षाका निकायहरू, रेडक्रस सोसाइटी समेतबाट तालिम प्राप्त दक्ष जनशक्ति सम्मिलित गराई स्थानीय अल्पकालीन कार्य सञ्चालन केन्द्र LEOC स्थापना गरी सञ्चालन गरिनेछ। विपदका घटना घट्नु अगावै पूर्व सूचना प्राप्त हुने पूर्व चेतावनी प्रणाली EWS स्थापना गरी समन्वयात्मक रूपमा प्रयोगमा ल्याइनेछ। आगजनी नियन्त्रणका लागि थप बारुण यन्त्र व्यवस्था गरिनेछ। विपदमा खोज, उद्धार र राहतका लागि द्रुत प्रतिकार्य समूह QRT गठन गरी परिचालन गरिनेछ। एसियाली विकास ब्याङ्कको सहयोगमा आगामी आर्थिक वर्षमा साबिक लेखनाथ नगरपालिकाको कार्यालय परिषदमा विपद व्यवस्थापन केन्द्र स्थापना गरिनेछ। डिजिटल पोखराको अवधारणा अनुरूप एकीकृत सूचना तथा सेवा प्रवाह प्रणालीको विकास गरी सञ्चालन गरिनेछ। महानगरपालिकामा सूचनाको हक कार्यान्वयनलाई सुनिश्चित गर्न सञ्चार क्षेत्र लगायत सरोकारवालासँग आवश्यक समन्वय तथा सहकार्य गरिनेछ। महानगरपालिकाभित्र सञ्चालित सञ्चार माध्यमहरूलाई सूचीकृत गरी प्रचलित कानुन बमोजिम समानुपातिक विज्ञापन प्रणाली लागू गरिनेछ। नेपाल पत्रकार महासङ्घ कास्कीसँगको साझेदारीमा स्थापित पत्रकार कल्याणकारी कोषमा आवश्यक सहयोग उपलब्ध गराइनेछ। श्रमजीवी पत्रकारहरूको क्षमता वृद्धि विकासको लागि सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। अन्तर्राष्ट्रिय सम्बन्ध र समन्वयतर्फ मितेरी सहरहरूसँगको सम्बन्धलाई थप प्रगाढ र उच्च स्तरको बनाइराख्न महानगरपालिकामा अन्तर्राष्ट्रिय सम्बन्ध तथा समन्वय ब्युरो स्थापना गरिनेछ। मितेरी सम्बन्ध रहेका सहरहरूमा युवा, विद्यार्थी, उद्यमी, व्यवसायी, कलाकार तथा अन्य क्षेत्रका व्यक्तिहरूको भ्रमण तथा अनुभवलाई आदान प्रदानमा जोड दिइनेछ। संसारका विभिन्न सहरहरूमा भइरहेको नयाँ र असल अभ्यास र प्रयासहरूको अध्ययन गरी पोखरालाई प्रविधि मैत्री सहर बनाउन पहल गरिनेछ। पोखरामा छोटो वा लामो समय स्वयंसेवक भई काम गर्न चाहने विदेशी स्वयंसेवकहरूको रोस्टर तयार गरी परिचालन गरिनेछ। पर्यटन तथा पर्यटनमा सहयोग पुग्ने गरी मित्र राष्ट्रहरूको सहयोगमा विभिन्न भाषा कक्षाहरूलाई सञ्चालनलाई प्राथमिकतामा राखी सहयोग तथा समन्वय गरिनेछ। पोखराको हितमा अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त व्यक्ति वा सङ्घ संस्थासँग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। आर्थिक विकासतर्फ व्यवसाय प्रवर्धन केन्द्रको क्षमता विकास गर्दै स्वरोजगारी तथा मर्यादित रोजगारीको अवसर सिर्जना गर्न बजारको माग तथा आवश्यकतामा आधारित व्यावसायिक सिप तथा विकास तालिम सञ्चालन गरिनेछ। उद्यमशीलता तथा श्रम गर्ने संस्कृतिको विकास गर्दै महिला तथा युवा उद्यमशीलता विकास तथा प्रवर्धनमा जोड दिइनेछ। उद्यमशीलता विकास, व्यवसाय पहिचान र छनौट, प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, बजार व्यवस्थापन र उद्यम व्यवसाय प्रवर्धनको दृष्टिले प्रभावकारी देखिएका पोखरा आइडिया मार्ट, उद्यम क्लिनिक, वृत्ति परामर्श तथा रोजगार मेला, स्टार्टअपमा प्रोत्साहन जस्ता कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै निरन्तरता दिइनेछ। नवप्रवर्धन तथा स्टार्टअप उद्यम व्यवसायको विकास तथा प्रवर्धनका लागि निजी क्षेत्रको सहकार्य समेतको आधारमा बिजनेस इन्क्युबेसन सेन्टर स्थापना गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका रिटर्नी व्यक्तिहरूबाट आर्जित ज्ञान, सिप, अनुभव र पुँजीलाई महानगरपालिकाका विभिन्न उत्पादनमूलक तथा आयमूलक क्षेत्रमा परिचालन गर्न उद्यमशीलता विकास, वित्तीय साक्षरता तथा सचेतनता कार्यक्रम सञ्चालन गरिनेछ। पोखरामा उद्यम व्यवसाय प्रवर्धनको क्षेत्रमा देखिएको समस्या समाधान गर्न नीतिगत, कानुनी तथा प्रक्रियागत सुधार तथा सरकारी र निजी क्षेत्रबीचको सहकार्यको लागि गठित सार्वजनिक निजी संवाद मञ्च PPDF थप क्रियाशील बनाइनेछ। पर्यटन राजधानी पोखराको विकासलाई योजनाबद्ध रूपमा अघि बढाउन पर्यटन राजधानी पोखरा एकीकृत रणनीति कार्ययोजना तयार गरी सङ्घ, प्रदेश र अन्य सरोकारवालासँग समन्वय तथा साझेदारी गर्दै प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। पोखरा महानगरपालिकाका 33वटै वडाको आफ्नै मौलिकता तथा विशेषता पहिचान दिने वडाको सम्भावना अवसरको उपयोग गर्दै एक वडा एक विशिष्ट कार्यक्रम सञ्चालन गरिनेछ। पोखराका विभिन्न क्षेत्रमा परम्परादेखि नै पोखराको पहिचान बनाउँदै आएका जेठो बुढो धान, उखु, मह, कफी लगायतका विभिन्न स्थानीय मौलिक उत्पादनको विस्तार, व्यवसायीकरण र बजारीकरण तथा ब्रान्डिङमा प्रोत्साहन गरिनेछ। पहाडी तथा काष्ठफल फलफुल आयोजनाको साझेदारीमा सुन्तला, कागती, मेकाडेमियनट, एभोकाडो तथा फलफुल खेतीको विस्तार तथा प्रवर्धन गरिनेछ। दिगो कृषिको आधार प्राङ्गारिक खेतीको विस्तारको अभियान अन्तर्गत प्रारम्भिक पकेट क्षेत्र, प्राङ्गारिक पकेट क्षेत्र घोषणा गरी वातावरण मैत्री सहरी कृषिलाई प्रवर्धन गरिनेछ। किसान परिचय पत्रको आधारमा कृषि अनुदान दिँदा भाउचर प्रणाली अवलम्बन गरिनेछ। पोखरा महानगरपालिका र छिमेकी स्थानीय तहहरूबीच समन्वय गरी पाएक पर्ने उपयुक्त ठाउँमा स्थानीय कृषि उत्पादन बिक्री केन्द्र स्थापना तथा सञ्चालन गरिनेछ। स्थानीय उत्पादनको लागि बजार प्रवर्धनका लागि स्थानहरू तोकी नियमित हाट बजार सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सहरी संस्थाहरूको प्रवर्धन र नियमनमा प्रभावकारिता ल्याउन सङ्घ तथा गण्डकी प्रदेश सरकारसँग समन्वय गरी अनलाइनमा आधारित एकीकृत विद्युतीय व्यवस्थापन सूचना प्रणाली COPOMIS प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। बाँदरको अतिक्रमणबाट प्रभावित क्षेत्रमा वैकल्पिक तथा सन्तुलित कृषि बालीको सम्भाव्यता अध्ययन गरी सिफारिसको आधारमा बाँदरले मन नपराउने तथा किसानलाई फाइदा हुने कृषि बालीको विकास तथा प्रवर्धन गरिनेछ। सङ्घ र प्रदेश सरकारसँगको समन्वयमा बाँदर व्यवस्थापनको पहल गरिनेछ। महानगरपालिका क्षेत्रभित्र कृषियोग्य बाँझो जमिनलाई व्यावसायिक कृषि कार्य, पशुपालन, सांस्कृतिक प्रयोजनमा उपयोग हुने वृक्ष र झारको खेती तथा जडीबुटीको खेती तथा प्रशोधन गरी व्यवसाय गर्न इच्छुक लगानीकर्ताहरूलाई जग्गा उपलब्ध गराई उत्पादन तथा उत्पादकत्वमा वृद्धि गर्न भूमि ब्याङ्क प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। खेतीयोग्य गरा पारो हराभरा अभियान सञ्चालन गरी हिउँदे बालीको क्लस्टरहरूमा कृषि खेती प्रवर्धन गरिनेछ। सिँचाइ क्षेत्रको विस्तार उत्पादन वृद्धिको आधार अवधारणा अनुरूप सिँचाइ सुविधामा वृद्धि गर्दै लगिनेछ। थोपा सिँचाइ, प्लास्टिक पोखरी, लिफ्ट सिँचाइ, कुलो सुविधा तथा पाइप सिँचाइ अभियानकै रूपमा सञ्चालन तथा विस्तार गरिनेछ। Make in Pokhara, made in पोखरालाई प्राथमिकता राखी स्थानीय उत्पादनको विकास तथा प्रवर्धन गरिनेछ। पशुपक्षी तथा मत्स्यपालन सम्बन्धी व्यवसाय प्रवर्धनका लागि आवश्यक सहयोग समन्वय र सहजीकरण गरिनेछ। पशु विकास कार्यक्रमलाई प्रोत्साहित गरिनेछ। नेपाल सरकार लगायत सरोकारवाला निकायसँग समन्वय गरी पोखरामा आधुनिक पशु वधशाला निर्माण प्रक्रिया सुरु गरिनेछ। सरकारी सुशासनमा देखिएको विद्यमान समस्या र चुनौतीको विश्लेषण एवं मूल्याङ्कन गरी आवश्यक नीतिगत सुधार, अनुगमन र कानुन बमोजिमको कारबाहीलाई योजनाबद्ध रूपमा अघि बढाइनेछ। पर्यटन राजधानी पोखरामा पर्यटकीय पूर्वाधार निर्माण, आवश्यक नीतिगत तथा प्रक्रियागत सुधार गरी स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई सम्भाव्य परियोजनाहरूमा लगानीको लागि प्रोत्साहित गर्न लगानी बैठक आयोजना गरिनेछ। आगामी वर्ष 2025लाई पोखरा भ्रमण वर्ष 2025 घोषणा गरिनेछ। सङ्घ, प्रदेश सरकार र निजी क्षेत्रसँगको सहकार्य गरी पोखरामा पर्यटक आगमन सङ्ख्या कम्तीमा 15 लाख पुर्याइनेछ। नेपालमा आउने बाह्य पर्यटकहरूमध्ये कम्तीमा 60% पोखरा आउने वातावरण बनाउन तदनुरूप रणनीति अवलम्बन गरिनेछ। पर्यटन प्रवर्धनको लागि निजी क्षेत्रबाट आकर्षक प्याकेज घोषणा गर्न तथा कार्यान्वयनको प्रतिबद्धताको आधारमा विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। निजी क्षेत्रको सहकार्यमा पोखरा सबै मौसमका लागि अभियान सञ्चालन गरिनेछ। पोखराको पर्यटकीय उपजको पार्श्वचित्र टुरिज्म प्रोडक्ट प्रोफाइल निर्माण तथा प्रवर्धन गरिनेछ। पोखराका प्रमुख पर्यटकीय गन्तव्यहरूको आधिकारिक विवरण युनिक स्टोरी तयार गरी महानगरीय पर्यटकीय गन्तव्य प्रोफाइल तयार गरिनेछ। प्रमुख पर्यटकीय गन्तव्य पहिचान, विकास तथा प्रवर्धन गर्दा छिमेकी नगरपालिका तथा गाउँपालिकाहरू समेत आवश्यकता अनुसार समन्वय गरिनेछ। पर्यटन प्रवर्धनमा विद्युतीय माध्यमको प्रयोगलाई अधिकतम रूपमा प्रयोग गरिनेछ। पोखराको पर्यटन विकास र प्रवर्धनका लागि अन्य छिमेकी जिल्ला तथा स्थानीय तहहरूसँगको समन्वय तथा सहकार्यमा विशेष प्याकेज निर्माण गरी समन्वयात्मक रूपमा कार्यान्वयन गरिनेछ। पोखरा महानगरपालिका वडा नम्बर 1 स्थित सिम्पानीमा कालीगङ्गा तथा सेती गङ्गाको जल सिंचित शालिग्राम सहितको मुक्ति क्षेत्र प्रवेशद्वार निर्माण प्रक्रिया अगाडि बढाइनेछ। फेवातालको उत्तर पश्चिमी खण्डमा बायो इन्जिनियरिङ अध्ययनको आधारमा मड ड्याम निर्माण प्रक्रिया सुरु गरिनेछ। हर्पन खोला र फेवातालको सङ्गममा फेवा बीच निर्माण गरिनेछ। फेवाताल जाने सडकको शहीद चोकदेखि हल्लन चोकसम्मको सडक खण्डमा र सिद्धार्थ चोकदेखि बिन्दुवासिनीसम्मको सम्पदा बस्ती क्षेत्रमा वैकल्पिक यातायात व्यवस्था प्रणाली गरी क्रमशः पैदलीकरण लागू गरिनेछ। पर्यटनको राजधानी पोखरा अध्ययन समितिको प्रतिवेदन समेतको आधारमा तत्काल, अल्पकाल र दीर्घकालीन गर्नुपर्ने गतिविधिहरूको पहिचान तथा नीतिगत सुधार, पर्यटकीय पूर्वाधार निर्माण तथा निजी क्षेत्रको क्षमता विकास र जवाफदेहिता बढाउँदै लगिनेछ। फेवातालको किनारमा अवस्थित रत्न मन्दिरको सञ्चालन तथा व्यवस्थापन पोखरा महानगरपालिकाले गर्ने व्यवस्थाका लागि व्यवस्था ट्रस्टको कार्य समन्वय गरिनेछ। रत्न मन्दिर परिसरको संरक्षण र प्रवर्धन गरी उक्त मन्दिरलाई प्यालेस म्युजियमको रूपमा विकास गरिनेछ। पोखरामा जन्म भई हाल गैर आवासीय नेपालीको रूपमा संसारका विभिन्न स्थानमा रहनुभएका नेपालीहरूको ज्ञान, सिप, अनुभव तथा पुँजीलाई पोखरामा परिचालन गर्न आवश्यक समन्वय, अनुकूल वातावरण सिर्जना तथा प्रोत्साहन गरिनेछ। पूर्वाधार विकासतर्फ भौतिक पूर्वाधार सम्बन्धी आयोजना छनौट गर्दा नागरिकको जनजीवनलाई थप सहज हुने, सामाजिक तथा आर्थिक लाभ, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, रोजगारी सिर्जना र छिटो अपेक्षित र उच्च प्रतिफल हुने प्राप्त हुने देखिएका तथा सम्भाव्यता अध्ययन, वातावरणीय अध्ययन र विस्तृत परियोजना प्रतिवेदन तयार भएका आयोजनाहरूलाई प्राथमिकतामा राखिनेछ। पर्यटन राजधानीको समग्र विकासको लागि पूर्वाधार सुशासन कायम गर्दै पर्यटन पूर्वाधार विकासमा जोड दिइनेछ। पोखरा महानगरपालिकामा निर्माणाधीन सडक, पुल लगायत पूर्वाधार निर्माण सम्बन्धी आयोजनाहरू गुणस्तरीय रूपमा र निर्धारित समयमा सम्पन्न गराउन आवश्यक समन्वय तथा पहल गरिनेछ। महानगरपालिकाको व्यस्त सहरी क्षेत्र स्थित क्याइसिङ पुल, महेन्द्र पुल जस्ता पुलहरूको वैकल्पिक पुल निर्माण सम्बन्धमा अध्ययनका लागि समन्वय गरिनेछ। पर्यटन, कृषि तथा उद्योग क्षेत्रसँगको बीचको मूल्य श्रृङ्खला सबलीकरण गर्ने पूर्वाधार आयोजनालाई प्राथमिकरण गरिनेछ। पृथ्वी राजमार्गको पोखरा प्रवेश बिन्दु वडा नम्बर 32 कोत्रे मजुवामा सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप बहु सुविधा सम्पन्न इन्ट्रान्स पार्क निर्माण प्रक्रिया अगाडि बढाइनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालनका लागि नेपाल सरकार तथा सरोकारवालाहरूसँग आवश्यक समन्वय तथा पहल गरिनेछ। अन्तर्राष्ट्रिय विमानस्थलदेखि बेगनासताल र फेवातालसम्म नियमित रूपमा बस सेवा सञ्चालनको व्यवस्था मिलाइनेछ। पोखराको पुरानो विमानस्थलको थप प्रभावकारी उपयोग सम्बन्धमा आवश्यक समन्वय तथा पहल गरिनेछ। पोखरामा अन्तर्राष्ट्रिय सभा सम्मेलन केन्द्र निर्माणका लागि सम्भाव्यता अध्ययन तथा लगानीकर्ताको खोजी गर्न लगानी बोर्डले गरेको प्रयासप्रति धन्यवाद दिँदै अन्तर्राष्ट्रिय सभा सम्मेलन केन्द्र आइसिसी निर्माण परियोजना अघि बढाउन पहुँच मार्ग निर्माण लगायतका थप आन्तरिक तयारी तथा अनुकूल वातावरण सिर्जना गरी लगानीकर्ताहरूलाई आमन्त्रण गरिनेछ।
सन् 2043 सम्म पोखरालाई कार्बन तटस्थताको लक्ष्य हासिल गर्न नगरस्तरीय ऊर्जा योजना MEP तथा कार्बन तटस्थ विकासको मार्गचित्र सम्बन्धी रणनीति कार्ययोजना कार्यान्वयन गरिनेछ। अधिक कार्बन उत्सर्जन हुने गतिविधिलाई क्रमशः निरुत्साहित गर्दै लगिनेछ। पोखरा महानगरपालिकाभित्र रहेको ट्राफिक तथा यातायात क्षेत्रमा विद्यमान अव्यवस्थाहरूलाई हटाई स्मार्ट ट्रान्सपोर्टेसन प्रणाली लागू गर्न ट्राफिक तथा यातायात सुधार कार्ययोजना लागू गरिनेछ। खनिज इन्धन प्रयोग गर्ने तथा पुराना सवारी साधनलाई निरुत्साहित गर्दै सन् 2043 सम्ममा विद्युतीय सवारी साधनको प्रयोगको अनुपात 90% पुर्याउने लक्ष्य लिइनेछ। पोखराका पुराना बस्तीहरूको रूपमा परिचित रामकृष्ण टोल, गणेश टोल, तेर्सापट्टि, भैरव टोल, मोरिया टोल, बिन्दवासिनी आदि बस्तीहरूलाई परम्परागत पहिचान र विशिष्टता संरक्षणसहित सम्वर्धन गर्न सम्पदा बस्ती हेरिटेज साइट सम्बन्धी छुट्टै कानुन निर्माण गरी कार्यान्वयन गरिनेछ। पोखराभित्री नै आन्तरिक र बाह्य पर्यटकहरूको सङ्ख्या र बसाई अवधि गणना गर्न प्रवेश बिन्दुहरूमा पर्यटन सुरक्षा सूचना केन्द्र स्थापना गरी कार्यान्वयन गरिनेछ। महानगरपालिकाभित्र पर्ने प्रमुख पर्यटकीय गन्तव्य, साइकल मार्ग र पदमार्गहरूको अभिलेख तयार गरी नक्साङ्कन गरिनेछ। रोयल ट्रेकलाई पुनःरेखाङ्कन गरी विकास तथा प्रवर्धन गरिनेछ। लेक टु लेक तथा केप टु केप पदमार्ग निर्माण सम्बन्धमा आवश्यक अध्ययन गरी प्रतिवेदनका आधारमा कार्यान्वयन प्रक्रिया अगाडि बढाइनेछ। रानीपौवा शोभा भगवती स्थान नजिक रहेको पोखराको पुरानो नगरपालिका कार्यालय भवनलाई पोखरा स्मृति सङ्ग्रहालयको रूपमा विकास गरिनेछ। फेवाताल, बेगनासताल, रूपाताल लगायतका रामसार सूचीमा सूचीकृत तालहरूको जलाधार तथा सिमसार क्षेत्रको संरक्षण, विकास र प्रवर्धनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पूर्व सम्भाव्यता अध्ययन प्रतिवेदन समेतको आधारमा सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप बेगनास तालमा वाटर स्पोर्ट्स आयोजना कार्यान्वयन प्रक्रिया तत्काल अगाडि बढाइनेछ। पोखराको पर्यटन प्रवर्धनमा छुट्टै पहिचान बनाएका रोपाई महोत्सव, street festival, dragon boat, cross country race, triathlon, Pokhara marathon, enduro, Aharara Pokhara gold cup, राष्ट्रिय भलिबल खेल लगायतका अन्य खेलकुद, फुटबल प्रतियोगिता, हेम्जा आलु महोत्सव, लेखनाथ महोत्सव, पोखरा महोत्सव, पाराग्लाइडिङ महोत्सव आदि मेला महोत्सव आयोजनामा आवश्यक समन्वय र प्रवर्धन गरिनेछ। पोखरा महानगरपालिकाभित्रका ताल तलैया, पोखरी, चौतारी, सिमसार, गुफा, मन्दिर, पुरातात्विक ऐतिहासिक महत्त्वका प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्दै लगिनेछ। पोखरा महानगरपालिकाका 33वटै वडामा कम्तीमा एक पर्यटकीय गन्तव्यको पहिचान र विकास तथा प्रवर्धन गरिनेछ। पोखरा उपत्यका चक्रपथ निर्माण सम्बन्धमा सम्भाव्यता अध्ययन गरिनेछ। आगामी आर्थिक वर्षमा पोखरा सभागृहको मर्मत, सम्भार, प्रबलीकरण तथा स्तरोन्नति गरी पुनर्निर्माण प्रक्रिया अगाडि बढाइनेछ। आगामी वर्षभित्र पुस्तकालय, आर्ट ग्यालरी र सूचना केन्द्रसहितको पोखरा घरको निर्माण कार्य सम्पन्न गरिनेछ। पोखरा प्रदर्शनी केन्द्र परिसरमा कोसेली घर निर्माण गरी स्थानीय हस्तकला तथा मौलिक उत्पादनको बजार प्रवर्धन गरिनेछ। पोखराको व्यवस्थित सहरी विकास गर्न महानगरपालिकाबाट स्वीकृत भवन तथा पूर्वाधार निर्माण मापदण्ड 2080 को प्रभावकारी कार्यान्वयन गरिनेछ। सडकको क्षेत्राधिकारभित्र परेका वर्कसप, पेट्रोल पम्प जस्ता व्यवसाय तथा विपद जोखिम संवेदनशील संरचनालाई हटाई अन्यत्र उपयुक्त स्थानमा स्थानान्तरण गर्ने व्यवस्था मिलाइनेछ। सहरी क्षेत्रभित्र व्यावसायिक तथा शैक्षिक प्रतिष्ठान र पार्टी प्यालेसहरूले अनिवार्य रूपमा अन्डरग्राउन्ड वा आफ्नै निजी पार्किङको प्रबन्ध गर्नुपर्ने व्यवस्था गरिनेछ। सडक छेउमा पैदल तथा साइकल यात्रीको सुरक्षित तथा सहज आवागमनको लागि अतिक्रमित फुटपाथ तथा साइकल लेन खाली गराइनेछ। नेपाल विद्युत प्राधिकरण लगायत अन्य सरोकारवालाहरूसँग समन्वय गरी उज्यालो पोखरा अभियानलाई निरन्तरता दिँदै अव्यवस्थित तारलाई हटाउँदै लगिनेछ। Smart street light, traffic signal, high mast निर्माणलाई प्राथमिकतामा राखिनेछ। पोखरामा दिगो तथा वातावरण मैत्री एकीकृत यातायात प्रणालीको विकास गरी कार्यान्वयन गरिनेछ। पोखरा महानगरपालिकाभित्र सञ्चालन हुने सङ्घीय प्रादेशिक आयोजना तथा कार्यक्रम कार्यान्वयन र अनुगमनमा आवश्यक सहयोग तथा समन्वय गरिनेछ। पोखरा महानगरपालिका क्षेत्रभित्र उपयुक्त रुटमा पोडवे सञ्चालन गर्ने सम्बन्धमा सम्भाव्यता अध्ययन गरी प्रतिवेदनको आधारमा आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। फिर्के खोला, बुलौदी खोला, काउँ खोला, फुर्से खोला, विजयपुर खोला, खुदी खोला, गडुवा खोला, देउराली खोला, सुरौदी खोला लगायतका महानगरपालिकाभित्रका खोलाहरूको संरक्षण, विकास र प्रवर्धनमा आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। फेवातालको सीमाङ्कन, संरक्षण तथा प्रवर्धन सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट भएको आदेश बमोजिम कार्यान्वयन प्रक्रियालाई समन्वयात्मक रूपमा अगाडि बढाइनेछ। निजी क्षेत्रको विकास र महानगरपालिकाको दिगो आम्दानी परिचालनमा योगदान पुर्याउन सार्वजनिक निजी साझेदारीका आयोजना तथा कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाइनेछ। एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क, जाइका, कोइका, UNDP लगायतका विकास साझेदारहरूको सहयोगमा तथा साझेदारीमा सञ्चालित विकास आयोजनाहरू निर्धारित समयमै गुणस्तरीय रूपमा सम्पन्न गर्न प्राथमिकता दिइनेछ। बिन्दवासिनी बस पार्कको स्तर उन्नति तथा पोखरा बस पार्कको निर्माण प्रक्रिया अगाडि बढाइनेछ। पोखरा महानगरपालिका वडा नम्बर 32 को लामे हालमा क्षेत्रीय बस पार्क निर्माण अघि बढाउन आवश्यक समन्वय गरिनेछ। पोखरा महानगरपालिकाको प्रशासकीय भवन निर्माण प्रक्रिया अगाडि बढाइनेछ।
सार्वजनिक निजी साझेदारी अनुरूप अघि बढाइएको पाताले छाँगो सिसापुल निर्माण तथा पूर्वाधार विकास आयोजना, सेती नदीको खोज पर्यटन पूर्वाधार विकास आयोजना, मोरेखरे आयोजना, फेवाताल स्रोत नदीमा चेक ड्याम निर्माण आयोजना, पोखरा महानगरपालिकाको फोहोर मैला प्रशोधन केन्द्र लगायतका आयोजना कार्यान्वयन प्रक्रिया अगाडि बढाइनेछ। सेती नदीमा रहेको नदीजन्य पदार्थको सङ्कलन तथा दिगो व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप उपयुक्त स्थानमा चेक ड्याम निर्माण गरी सञ्चालन तथा व्यवस्थापन गरिनेछ। पोखरा महानगरपालिकामा खानेपानी आपूर्ति गराउन मर्दी खोला खानेपानी आयोजनामा निर्मित ड्यामको कारण स्थानीय बासिन्दालाई पर्न सक्ने असुविधा सम्बन्धमा माछापुच्छ्रे गाउँपालिकासँगको समन्वयमा आवश्यक अध्ययन गरी अध्ययन प्रतिवेदनको आधारमा कार्यान्वयन प्रक्रिया अगाडि बढाइनेछ। पोखरा महानगरपालिका तथा आसपासको क्षेत्रको द्रुत तथा सन्तुलित विकासको लागि ग्रेटर पोखराको अवधारणा अनुरूप विकास प्रारूप तयार गरी सम्बद्ध स्थानीय तहहरूसँग समन्वय गरी कार्यान्वयनको पहल गरिनेछ। महानगरपालिकाबाट जारी भएको पोखरा महानगरपालिका पूर्वाधार विकास निगम ऐन 2077ले परिकल्पना गरेको विकासको प्रारूपलाई मूर्तरूप दिने सम्बन्धमा आवश्यक अध्ययन गरिनेछ। सामाजिक विकासतर्फ महिला, बालबालिका, दलित, जनजाति, ज्येष्ठ नागरिक, युवा, सीमान्तकृत, विपन्न तथा अपाङ्गता भएका व्यक्तिहरू लक्षित कार्यक्रमलाई उच्च प्राथमिकताका साथ अगाडि राखिनेछ। दलित, जनजाति, विपन्न, बेरोजगार लगायत लक्षित वर्गका सबै महिलाहरूलाई उद्यमशीलता विकास, सिप विकास तालिम मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्दै महिलाहरूको आर्थिक सशक्तिकरण र जीवनस्तर सुधार ल्याउन उपप्रमुखसँग महिला कार्यक्रमलाई थप प्रभावकारी रूपमा अगाडि बढाइनेछ। महिला उप हुने सबै प्रकारका हिंसा, बालविवाह, बहुविवाह, मानव बेचबिखन लगायतका सामाजिक विकृति रोकथाम तथा नियन्त्रण गर्न प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। पीडित तथा प्रभावितहरूको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। गण्डकी प्रदेश सरकारसँग समन्वय गरी पोखरा महानगरपालिका वडा नम्बर 33 बागमारामा बहुउद्देशीय पुनर्स्थापना केन्द्र सटल हाउस स्थापना गरी सञ्चालन गरिनेछ। ज्येष्ठ बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्ति लक्षित कार्यक्रमहरूलाई गैर सरकारी सङ्घ संस्थाहरू समेतको सहयोग तथा समन्वयमा प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। महानगरपालिकाभित्रका टोल विकास संस्था, युवा क्लब, आमा समूह तथा अन्य सामुदायिक सङ्घ संस्थाहरूको क्षमता विकास गरी आर्थिक, सामाजिक विकास तथा विकास आयोजनाको कार्यान्वयनमा सहयोग तथा सहजीकरण गर्न प्रेरित गरिनेछ। महानगरपालिकाबाट हालै सम्पन्न घरधुरी संरक्षणको आधारमा पहिचान भएका गरिबहरूको, गरिबीको रेखामुनि रहेका नागरिकहरूको स्वास्थ्य बिमा, पानी, बिजुलीको न्यूनतम महसुल शुल्क निःशुल्क हुने व्यवस्था मिलाइनेछ। मानव विकासको सूचकाङ्कको दृष्टिले पछि परेका दलित, आदिवासी, जनजाति आदि लक्षित वर्ग र समुदायको हितको लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। घरधुरी सर्वेक्षणको नतिजाबाट प्राप्त तथ्याङ्क अनुसार गरिबीको रेखामुनि रहेका 5948 घरधुरी लक्षित विशेष कार्यक्रम सञ्चालन गरिनेछ। महानगरपालिकालाई सर्वसुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा लगायतका जनस्वास्थ्यसँग सम्बन्धित समस्या सम्बोधन गर्न महानगर स्वास्थ्य नीतिलाई संशोधन गरी अत्यावश्यक अद्यावधि गरी लागू गरिनेछ। महानगरपालिकाभित्र आउन सक्ने महामारी तथा सङ्क्रामक रोग रोकथाम तथा नियन्त्रणका लागि औषधि, उपकरण तथा जनशक्ति सम्मिलित ऱ्यापिड रेस्पोन्स टिम गठन गरी परिचालन गरिनेछ। महानगरपालिका अन्तर्गतका सबै वडाहरूमा रहेका आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूबाट प्रदान गर्दै आएको निःशुल्क आधारभूत स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाई आधारभूत स्वास्थ्य सेवामा आम नागरिकको पहुँच सुनिश्चित गरिनेछ। घर दैलोमा स्वास्थ्य सेवा, ज्येष्ठ नागरिकलाई सेवा कार्यक्रम सञ्चालन गरी दीर्घरोगी, अपाङ्गता भएका व्यक्ति र 70 वर्ष माथिका नागरिकहरूलाई घर घरमा गई निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था गरिनेछ। यी सबै कामका लागि महानगरपालिकाका 612 जना महिला स्वास्थ्य स्वयंसेविका साथीहरूलाई परिचालन गरिनेछ। उपमेयरसँग सुत्केरी कार्यक्रम सञ्चालन गरिने सम्बन्धमा सञ्चालन गरिनेछ। महानगरपालिका स्थित मेडिकल कलेज तथा निजी अस्पतालहरूको सहयोग तथा समन्वयमा विपन्न तथा असहाय व्यक्तिहरूको निःशुल्क उपचार तथा प्रजनन स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरी निजी स्वास्थ्य संस्था तथा औषधि पसलहरूको नियमन तथा अनुगमनलाई प्रभावकारी बनाइनेछ। जनस्वास्थ्य सेवा तथा प्रवर्धनमा महिला स्वास्थ्य स्वयंसेविकाहरूको योगदानको कदर गर्दै उनीहरूको क्षमता विकास तथा विभिन्न प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सम्बन्धी महानगरपालिकाको नीति, उद्देश्य, प्राथमिकता र हाल भइरहेको सेवाको प्रभावकारितालाई समेत अध्ययन विश्लेषण गरी स्वास्थ्य महाशाखा अन्तर्गत स्वास्थ्य संस्थाहरूको पुनर्संरचना गर्न सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण O&M survey गरिनेछ। साथै शिशु अस्पतालको सेवाको गुणस्तर अभिवृद्धि, सेवा विस्तार लगायतका आवश्यक अध्ययन गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन गरिनेछ। मौलिक परम्परागत विशिष्ट कला, सिप, प्रविधिको संरक्षण, विकास तथा प्रवर्धन गर्दै महिला तथा लक्षित समूहका व्यक्तिहरूबाट उत्पादित उपभोग्य सामानको बजार प्रवर्धनमा सहयोग गरिनेछ।
बालबालिका, युवादेखि ज्येष्ठ नागरिकसम्मको सहभागितामा गरिने स्वच्छ पोखरा स्वस्थ पोखरेली विशेष अभियान सञ्चालन गरिनेछ। पोखरालाई सदाचार, नैतिकता र अनुशासनको सहरको रूपमा विकास गर्दै लग्ने नीति अवलम्बन गरिनेछ। पोखरामा साहसिक खेल प्रवर्धन गर्दै पोखरालाई खेलकुदको सहरको रूपमा विकास गरिनेछ। पोखराको रैथाने गीत, सङ्गीत, शिल्पकला तथा स्थानीय संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न विशेष कार्यक्रम ल्याइनेछ। पोखराको परम्परागत मौलिक भाषा, वेशभूषा, कला र संस्कृतिको संरक्षण गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। पोखराको उपयुक्त स्थानमा आदिकवि भानुभक्त आचार्य तथा कवि शिरोमणि लेखनाथ पौड्यालको शालिग निर्माण गरिनेछ। महानगरपालिका अन्तर्गतको पोखरा प्रज्ञा प्रतिष्ठानको क्षमता अभिवृद्धि गर्दै लगिनेछ। पोखरेली प्रतिभाहरूलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल सरकार तथा गण्डकी प्रदेश सरकारको सहयोग र समन्वयमा पोखरामा सुविधा सम्पन्न मानसिक अस्पताल स्थापना गर्ने प्रक्रिया अगाडि बढाइनेछ। नेपाल सरकार, गण्डकी प्रदेश सरकार तथा जिल्ला समन्वय समिति कास्कीको समन्वयमा, त्यो एउटा जिल्ला समन्वय प्लस गरिदिनु होला त्यहाँ, पोखरामा सुविधा सम्पन्न मानसिक अस्पताल स्थापना गर्ने प्रक्रिया अगाडि बढाइनेछ। प्राकृतिक सुन्दरताले भरिपूर्ण पोखरा नगरीलाई खेल पर्यटन केन्द्रको रूपमा समेत विकास गर्न सङ्घ, प्रदेश सरकार र अन्य विकास साझेदारसँग समन्वय गरिनेछ। धार्मिक सांस्कृतिक सम्पदायुक्त शान्त सुन्दर पोखरा उपत्यकालाई आध्यात्मिक केन्द्र स्पिरिचुअल सेन्टरको रूपमा विकास गर्न आगामी आर्थिक वर्षमा सम्भाव्यता अध्ययन गरी प्रतिवेदनको आधारमा सम्बद्ध सङ्घ संस्थासँग आवश्यक समन्वय गरी कार्यान्वयन गरिनेछ। अनुशासन, नैतिकता, सदाचार सहितको जीवनोपयोगी शिक्षा विकासका लागि तदनुरूप स्थानीय पाठ्यक्रम, शैक्षिक सिकाइ पद्धतिमा सुधार गरी कार्यान्वयन गरिनेछ। माध्यमिक तहका विद्यार्थीहरूलाई नियमित रूपमा उद्यमशीलता विकास तथा वृत्ति विकास कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत तथा माध्यमिक विद्यालयको समग्र विकासका लागि महानगरपालिकाबाट 53 बुँदे निर्देशनको प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। महानगरपालिकाबाट जारी 53 बुँदे निर्देशनको प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। महानगरपालिकाका विद्यालयहरूमा प्राविधिक तथा व्यावसायिक सिप तथा ज्ञान मार्फत सिक्दै कमाउँदै कार्यक्रम लागू गरिनेछ। सामुदायिक विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरूको क्षमता विकास गरी शैक्षिक गुणस्तर अभिवृद्धिमा जोड दिइनेछ। आधारभूत तथा माध्यमिक तहको शिक्षालाई अनिवार्य तथा निशुल्क बनाउँदै आवश्यक नीतिगत र प्रक्रियागत व्यवस्था मिलाइनेछ। महानगरपालिका मातहतको गण्डकी बहुप्राविधिक शिक्षालयमा आगामी शैक्षिक सत्रदेखि सामान्य चिकित्सा विज्ञान 3 वर्षे कार्यक्रम सञ्चालन गरिनेछ। पोखरा स्थित उद्योग प्रतिष्ठानमा आवश्यक पर्ने दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्न गण्डकी बहुप्राविधिक शिक्षालय र उद्योग प्रतिष्ठानहरू बीचको साझेदारीमा औद्योगिक प्रशिक्षार्थी तालिम सञ्चालन गरिनेछ। महानगरपालिकाका सामुदायिक विद्यालयहरूमा एसईई परीक्षा दिएका विद्यार्थीहरूले गण्डकी बहुप्राविधिक शिक्षालय इन्जिनियरिङ विषयको डिप्लोमा तहमा अध्ययन गर्न चाहेमा छात्रवृत्तिको व्यवस्था गरिनेछ। शिशु अस्पतालको सञ्चालन तथा व्यवस्थापन छुट्टै कार्यविधि निर्माण गरी कार्यान्वयन गरिनेछ। अस्पतालको क्षमता, जनशक्ति र उपकरण उपलब्ध गराई दन्त सेवा, आँखा सम्बन्धी सेवा, थाइरोइड सम्बन्धी सेवा लगायतका थप सेवालाई विस्तार गर्दै सेवालाई थप गुणस्तरीय प्रभावकारी बनाउँदै लगिनेछ। शिशु अस्पतालको स्तरोन्नतिको लागि आवश्यक जग्गा प्राप्ति तथा भवन निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। पोखरा महानगरपालिकालाई पूर्ण खोप सुनिश्चितता दिगोपना महानगरपालिका घोषणालाई निरन्तरता दिइनेछ। विभिन्न निकाय तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरी डायलिसिस सेवा सञ्चालन गरिनेछ। लागु औषध, मदिरा, सुर्तीजन्य पदार्थ बेचबिखन तथा सेवन, घरेलु हिंसा, मानव बेचबिखन जस्ता सामाजिक विकृति विसङ्गतिको रोकथाम तथा नियन्त्रण, ट्राफिक नियम पालना, वातावरण संरक्षण जस्ता महत्त्वपूर्ण विषयमा विद्यार्थी, शिक्षक र अभिभावक समेत परिचालन गरी हाम्रो समाज जिम्मेवार समाज नारासहित सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। आयुर्वेद, प्राकृतिक चिकित्सासहित वैकल्पिक चिकित्सा पद्धतिको विकास तथा प्रवर्धनका लागि आवश्यक नीतिगत, कानुनी र प्रक्रियागत सुधार गर्दै समन्वयात्मक रूपमा कार्यान्वयन गरिनेछ। औषधिजन्य स्थानीय जडीबुटी उत्पादन, प्रशोधन तथा प्रवर्धनलाई जोड दिइनेछ। गरौँ योग रहौँ निरोग अभियानलाई समुदाय स्तरमा विस्तार गरिनेछ। ध्यान र योग साधना केन्द्र स्थापना तथा सञ्चालनमा अभिप्रेरित गरिनेछ। नेपाल सरकारसँग समन्वय गरी भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको निवेदन भूमि आयोगको रिपोर्ट पोर्टलमा प्रविष्ट गरी निस्सा वितरण प्रक्रियालाई अगाडि बढाइनेछ। बाँकी रहेको हकमा पोखरा महानगरपालिकालाई कार्यक्षेत्र बनाई क्रियाशील गैर सरकारी संस्थाहरूलाई एकद्वार प्रणालीमा आबद्ध गराई महानगरपालिकाको नीति, आवश्यकता र प्राथमिकताको आधारमा महानगरपालिकासँग समन्वय गरी कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। पोखरा महानगरपालिकाको वडा नम्बर 14 बाछे बडुवा स्थित महानगरपालिकाको सहयोग तथा परोपकार महासङ्घद्वारा सञ्चालित गौशालाको पुष्करणी गौशालाको प्रभावकारी सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक सहयोग तथा समन्वय गरिनेछ। सडकमा छाडा छाडिएका सामुदायिक कुकुर तथा पशु नियन्त्रक तथा व्यवस्थापनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। घरपालुवा कुकुरलाई सार्वजनिक स्थलमा जथाभावी शौच गराउने उप प्रचलित कानुनी बमोजिम कारवाही गरिनेछ। वन तथा वातावरणतर्फ महानगरपालिकाका विभिन्न क्षेत्रमा हिउँदयाममा सुक्खा हुन नदिन पोखरी तथा तलाउहरूको उत्खनन, संरक्षण, निर्माणलाई प्राथमिकता राखी कार्यान्वयन गरिनेछ। सार्वजनिक जग्गामा वर्षायाममा पानी जम्मा गरी पोखरी, ग्राउन्ड वाटर रिचार्ज वेल निर्माण अभियान सञ्चालन गरिनेछ। स्थानीय समुदायलाई वर्षातको पानी सङ्कलन तथा पानी पुनर्भरण सम्बन्धी आवश्यक सहयोग तथा समन्वय गरिनेछ। पोखरीका नामले परिचालन भएका स्थानहरूमा हाल पोखरी नभएको भए पोखरी निर्माण गरी तिनलाई प्रवर्धन गरिनेछ। पुराना तथा ऐतिहासिक चौतारी संरक्षण, पुनर्निर्माण, मर्मत, सम्भार तथा उपयुक्त स्थानमा नयाँ चौतारी निर्माण अभियानलाई अगाडि बढाइनेछ। पोखरालाई स्वच्छ हराभरा बनाई हरित सहरको रूपमा विकास गर्न ग्रिन सिटी क्लिन सिटी परियोजना सञ्चालन गरी विभिन्न प्रजातिका 2,26,000 भन्दा बढी बिरुवा रोपण तथा संरक्षण अभियान अगाडि सञ्चालन गरिनेछ। जलवायु परिवर्तनको असर न्यूनीकरण तथा अनुकूलन र विपद जोखिम न्यूनीकरण गर्न विद्यमान र सम्भावित जोखिमको आकलन तथा विश्लेषण गरी यस सम्बन्धी राष्ट्रिय नीति तथा कार्ययोजना अनुरूप महानगरपालिका स्तरीय रणनीति तथा कार्ययोजना निर्माण गरी समन्वयात्मक रूपमा कार्यान्वयन गरिनेछ। वर्षेनी हिउँदको समयमा बढ्दै गएको वन डढेलोले जनधन तथा वातावरणमा पारेको प्रतिकूल असरलाई मध्यनजर गरी गण्डकी प्रदेश सरकार, वन उपभोक्ता महासङ्घ लगायत सरकारवालाहरूसँग समन्वय गरी वन डढेलो नियन्त्रण कार्ययोजना तयार गरी कार्यान्वयन गरिनेछ। जैविक विविधताको संरक्षण तथा व्यावसायिक सहयोग उपयोगका लागि सम्भाव्य जडीबुटी तथा वनस्पतिको पहिचान गरी व्यावसायिक खेती, प्रशोधन तथा बजारीकरण गर्न आवश्यक अध्ययन गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाइनेछ। कोरियन अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाको संयुक्त र संयुक्त राष्ट्रिय विकास कार्यक्रमको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालन हुने रिसाइकलिङ असाइकलिङको माध्यमबाट हरित योजना सञ्चालन गर्ने कार्यक्रम कार्यान्वयनका लागि उपयुक्त वातावरण निर्माण गरिनेछ। फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने व्यवस्थाका लागि समुदायको क्षमता विकास गर्न अभिप्रेरित गरिनेछ। पोखरा महानगरपालिकाभित्रका सबै ताल तलैया पोखरीहरूको संरक्षण, विकास र प्रवर्धनको लागि हालसम्म भए गरेका अध्ययन प्रतिवेदनको अध्ययन, संश्लेषण तथा विश्लेषण गरी एकीकृत ताल विकास आयोजना तथा कार्यक्रम अगाडि बढाइनेछ। फेवाताल विकास, फेवाताल, बेगनासताल लगायतका ताल तलैयाहरूको जलाधार क्षेत्रमा प्राकृतिक स्रोतहरू तथा पञ्चासे कालीलेक लगायतका जैविक विविधताले दृष्टिले महत्त्वपूर्ण क्षेत्रहरूको दिगो संरक्षण तथा प्रवर्धन गर्न प्रकृतिमा आधारित समाधान, नेचर बेस्ड सोल्युसन तथा पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन, इकोसिस्टम बेस्ड एडप्सन प्रणाली अवलम्बन गरिनेछ। फेवाताल, बेगनासताल लगायतका पोखरा महानगरपालिकामा रहेका ताल तलैयालाई स्वच्छ तथा प्रदूषण मुक्त राख्न प्रत्यक्ष लाभ लिने व्यवसाय र स्थानीय बासिन्दालाई जवाफदेही बनाइनेछ। जथाभावी फोहोर विसर्जन गर्ने व्यक्ति, सङ्घ संस्था तथा व्यवसायलाई प्रचलित कानुन बमोजिम कारवाही गरिनेछ। नेपाली सेनाबाट हुँदै आएको अन्नपूर्ण हिमाल सफाई अभियानमा पोखरा महानगरपालिकाको सहकार्य निरन्तरता रहनेछ। अन्त्यमा प्रस्तुत नीति तथा कार्यक्रमले महानगरपालिकाको सेवा प्रवाह र सूचना, सुशासन, विकास व्यवस्थापन र न्याय सम्पादनमा गुणात्मक सुधार गरी महानगरपालिकाको आर्थिक तथा सामाजिक रूपान्तरण गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएको छु। प्रस्तुत नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन अभियानमा आम महानगरवासी, जनप्रतिनिधिहरू, राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज, सञ्चार क्षेत्र लगायत सम्बद्ध सबै पक्षको सकारात्मक तथा रचनात्मक सहयोग, सहभागिता र समन्वयको हार्दिक अनुरोध गर्दछु। साथै प्रस्तुत नीति तथा कार्यक्रम तयार गर्न सहयोग गर्नुहुने सबै जनप्रतिनिधिहरू, सहरी योजना आयोग, प्रमुख प्रशासनिक अधिकृतज्यू लगायत सबै राष्ट्र सेवक कर्मचारीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जय पोखरा महानगरवासी, जय पोखरा महानगरपालिका। धन्यवाद। श्रद्धेय सभासद मित्रहरू, अब चालु आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत रही आउने वर्षका लागि विनियोजन ऐन, वार्षिक बजेट लगायतका विषयहरू यस सम्मानित सभामा प्रस्तुत गर्नका लागि 2081 साल आषाढ 10 गते अपराह्न 2 बजे यसै हलमा बस्ने गरी भोलि 2 बजेसम्मको लागि यस सम्मानित सभा स्थगित भएको जानकारी गराउँछु र सबैजनालाई जलपानमा सहभागी भइदिनका लागि अनुरोध गर्छु। धन्यवाद।